ल नमस्कार, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सधैँ जस्तै सक्नुहुन्छ। भने क्लब हाउस एप मार्फतै आफ्नो समय अनुकूल रिप्लेको रूपमा सुन्न चाहनुहुन्छ भने पनि रिप्लेमा सेभ भएर बस्छ स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी मैले सधैँ जस्तै गराउँदै आइरहेको छु। आज पनि सधैँ जस्तै हुनेछन्। सुरुवातमा आजको राशिफल, आजको पञ्चाङ्ग अनि आजको दिन हुनेछ। त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू अपडेट भएका, त्यसपछि प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि आज म्यासिभ आउनेछन् भन्ने आश गरेको छु। आज मोटर लाउन छोडेर आज कमेन्ट लेख्न पक्कै थाल्नुहुनेछ, मलाई आज आशा छ। ती कमेन्टहरू सकेसम्म सबै समेट्ने कोसिस गर्नेछु। यहाँहरूसँग कुनै समाचार र लिङ्क, समाचारका लिङ्कहरू छन् भने पनि ती समाचारहरू च्याट बक्समा राखिदिनु होला। समय भ्याएसम्म तिनलाई पनि समेट्ने कोसिस गर्नेछु भन्दै लाग्छु आजको कार्यक्रमको पहिलो भाग, आजको दिन, राशिफल अनि पञ्चाङ्ग। आज विक्रम सम्वत 2082 साल जेठ 7 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 मे 21 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु चलिरहेको छ। ज्येष्ठको कृष्ण पक्ष हो। तिथि आज नवमी रहेछ। 43 घडी 57 पला, बेलुकी 10 बजेर 49 मिनट उपरान्त दशमी तिथि हुनेछन्। नक्षत्र शतभिषा, 24 घडी 33 पलाको दिउँसो 3 बजेर 3 मिनट उपरान्त पूर्व भाद्रपदा भनेर भनिएको छ। आज चन्द्र राशि कुम्भ राशिमा रहने रहेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 14 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 47 मिनटमा हुनेछ भनेर भनिएको छ। आजको दिनमान 33 घडी 55 पलाको रहनेछ। बिहान 5 बजेर 14 मिनटसम्म लाभै लाभ थियो। 5 बजेर 15 मिनटदेखि 6 बजेर 56 मिनटसम्म अमृत बेला थियो। 6:57देखि 8 बजेर 37 मिनट जुन अहिले चलिरहेको छ, यो बेला काल बेला हो। यो बेला कुनै पनि शुभ कार्य र शुभ काम नगर्न भनिएको छ। बिहान 8 बजेर 38 मिनटदेखि 10 बजेर 19 मिनटसम्म शुभ बेला हुनेछ। 10:20देखि 12 बजेर 1 मिनटसम्म रोग बेला भनिएको छ। 12 बजेर 2 मिनटदेखि 1 बजेर 43 मिनटसम्म उद्वेग बेला, 1 बजेर 44देखि 3 बजेर 25 मिनटसम्म चर बेला भनिएको छ। 3:26देखि बेलुकी 5 बजेर 6 मिनटसम्म लाभ बेला रहेछ। 5 बजेर 7 मिनटदेखि बेलुकी 8 बजेर 6 मिनटसम्म उद्वेग बेला भनिएको छ। शुभ कार्य र शोभायात्रामा सन्देश लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 12 बजेर 1 मिनटदेखि दिउँसो 1 बजेर 42 मिनटसम्म आज राहुकाल छ। त्योभन्दा अगाडि नै काम निप्टाइसक्नुपर्छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य गर्नु हुँदैन भनेर भनिएको छ। 3 बजेर 38 मिनटदेखि बिहान 4 बजेर 26 मिनटसम्म आज ब्रह्म मुहुर्तको समय थियो भन्ने कुराको जानकारीसँगै लाग्यो आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने आज योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू आज बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि पनि हुने आज प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव र सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन आज सकिनेछ। आस मारेको काम बन्नाले आज उत्साह जाग्नेछ। शेयर बजारमा आज गरिने लगानीबाट मनज्ञ नाफा कमाउन सकिनेछ भनेर मेष राशिलाई बुम बुम बनाइयो। अब वृष राशि, सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। वित्तीय क्षेत्र तथा शेयर बजारमा लगानी गरी आज आम्दानी बढाउन सकिनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्ने पनि आज समय छ। परिवारजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धी भन्दा निकै नै अगाडि बढी पुरस्कार तथा प्रशंसा पत्र पनि जित्न सकिनेछ भनेर वृष राशिलाई पनि आज बुम बुम भनियो। अब मिथुन राशि, सुरुमै रहेछ ल हेर्नु त, अहिलेसम्म बिग्रिने राशि आज कस्तो राम्रो हो। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनग्गे आम्दानी हुनेछ। मौसम अनुसारको सामानको व्यापारमा आज उल्लेख्य वृद्धि हुनेछ। सामाजिक तथा कल्याणकारी काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। धर्म तथा धार्मिक कार्यमा आज रुचि बढ्नेछ। लामो दूरीको धार्मिक वा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। नयाँ काम पाउने वा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको पनि ग्रहयोग छ भनेर मिथुन राशि पनि बुमबुमै भयो। अब कर्कट राशि, समय मध्यम रहेकोले व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित रहनेछ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्नेछ भने चेलीमाई बीचको सम्बन्धमा फाटो ल्याउन आफ्नै आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ भनेर कर्कट राशिको राशिफल मध्यम किसिमको थियो। अब सिंह राशि, नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने आज समय छ। ल बधाई छ। व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी नाफा पनि कमाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ। काम वा अध्ययनको सवालमा लामो दूरीको यात्रा तय हुनेछ। ल सिंह राशिको पनि गजब छ। अब कन्या राशि, व्यापार तथा शेयर बजारमा लगानी बढाउँदा आज मनग्गे लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँकै पक्षमा नतिजा आउँदा मन आज खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्ध बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ भनेर कन्या राशि पनि के आज पुरै थाहा पाएछन् कि राशिफल लेख्नेले पनि गभर्नर आयो भनेर सबै राम्रो छ। अब तुला राशि, अध्ययन तथा अध्यापनमा समय राम्रो रहेकोले भने जस्तै उपलब्धि हासिल गर्न सकिनेछ। आम्दानीको तुलनामा खर्च कम हुने हुनाले अन्य स्थानमा लगानी गर्न पनि आज सकिन्छ। शेयर बजारको लगानीबाट आज मनग्गे धन सम्पत्ति आर्जन गर्न सकिनेछ। काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्था सुधार भएर जानेछ। आफन्त तथा मनपर्ने मानिसबाट उपहार तथा विलासी वस्तु प्राप्तिको पनि योग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगति आज देख्न पाइन्छ। ल तुला राशिको पनि गजबै देखियो। के हो थाहा पाए क्या हो राशिफल लेख्ने ज्योतिषीले पनि। अब वृश्चिक राशि, तपाईँको व्यवहारले मान्यजन तथा आमाको मन दुख्नेछ। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। विभिन्न योजनाहरू छलफलका लागि ल्याउन सकिने भए पनि सहकर्मीहरूबाटै विरोध पनि हुन सक्छ। अध्ययनमा भने जस्तै सफलता हात लगाउन निकै मेहनतको जरुरी पर्नेछ। आज काम गर्दा गम्भीर हुनुहोला। हतार गर्ने बानीले बिग्रिनेछ। प्रेममा अविश्वास बढ्ने योग छ, तर पनि कृषि क्षेत्र तथा सवारी साधनको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ भनेर वृश्चिक राशिलाई भनियो। मध्यम किसिमको राशिफल रहेछ। अब धनुराशि, नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने आज समय छ। रोकिएका कामहरू पुनः आजबाट सुरु हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू आज पुरा गर्न सकिनेछ। व्यापार शेयर बजारमा गरिएको लगानीबाट आज भने जस्तो आम्दानी हुनेछ भनेर धनुराशिलाई पनि पुरै हुर हुर बनाइयो। अब मकर राशि, व्यापार उद्योग तथा शेयर बजारको लगानीबाट आज नाफा कमाउन सकिनेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान हुनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय आज फस्टाएर जानेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न आज सकिन्छ भनेर मकर राशिलाई भनियो। सबैतिर शेयर बजार बुमबुमै छ। अब कुम्भ राशि, क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। समाज सेवामा समय दिन सक्दा मान सम्मानमा पनि वृद्धि भएर जानेछ। शेयर बजारमा आज गरिएको लगानीबाट राम्रो नाफा कमाउन सकिनेछ भनेर कुम्भ राशिलाई पनि भनियो। अब मीन राशि, अर्थ सङ्कलन तथा आर्थिक अवस्था कमजोर रहने हुँदा कामहरू रोकिन सक्छन्। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा लामो समयदेखि को सम्बन्ध टुट्न सक्छ। स्वास्थ्यको आज ख्याल गर्नुपर्नेछ। आज मध्यम छ, तर पनि विदेशमा बसेर अध्ययन तथा श्रम गर्नेहरूका लागि आज राम्रो समय फलदायी रहेको छ।
विदेशी लगानीमा सञ्चालित संस्थाबाट मनज्ञ आज लाभ लिन सकिनेछ। शेयर बजारमा लगानी गर्नुहोला, नाफा भने जस्तै कमाउन सकिनेछ भनेर मीन राशिलाई भनिएको छ। यो राशिफल लेख्ने ज्योतिषी दुर्गा प्रसाद भण्डारीको राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि कर्म भावलाई अगाडि त सार्नुपर्छ, तर आजको राशिफल सुनेर चाहिँ गजबै लाग्यो। यो लेख संयोग हो कि आज ग्रह गोचर पनि त्यस्तै छन्, आज गतिले प्रतीक्षा गर्न लाग्नुपर्छ भन्दै आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्ग यति। अब लागौँ आजको कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। सुरुमा अनलाइन खबरबाट लिन्छु। लामो अलमल र विवादपछि देशले पायो 18औं गभर्नर भन्ने शीर्षकमा सुखद खबर छ। सुरुमै 2066 सालमा एमाले काङ्ग्रेसकै गठबन्धन सरकार भएका बेला कसलाई गभर्नर बनाउने भनेर दुई पार्टीबीच निकै लामो विवाद चलेको थियो। तत्कालीन गभर्नर विजयनाथ भट्टराईको म्याद 17 माघ 2066मा सकिए पनि डेढ महिनापछि 6 चैतमा राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर युवराज खतिवड़ालाई गभर्नरमा नियुक्त गरिएको थियो। त्यसबेला दोस्रो र तेस्रो ठूलो दलको सरकार भए पनि एमालेका माधव कुमार नेपाल प्रधानमन्त्री भएकाले डाक्टर खतिवड़ाले गभर्नरमा बाजी मारेका थिए। डाक्टर खतिवड़ाको म्याद 5 चैत्र 2071मा सकिएको थियो। सोही दिन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले डाक्टर चिरञ्जीवी नेपाललाई गभर्नर बनाएका थिए। त्यसपछि निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको नियुक्ति डाक्टर नेपालको कार्यकाल सकिएको 20 दिनपछि 2076 साल चैत्र 24 गतेमा भएको थियो। तर गभर्नर नियुक्तिको विषय राजनीतिक दलको मात्र होइन, विभिन्न समूह र नेपाल राष्ट्र ब्याङ्कभित्रकै उच्च पदस्थको स्वार्थ टकरावको र त्यसको यो नियुक्तिलाई अत्यन्तै जटिल बनाएको सम्भावित पहिलो पटक यो थियो। गभर्नर अधिकारी को कार्यकाल सकिनुभन्दा केही महिना अघिदेखि नै नयाँ गभर्नर बन्ने दौडमा विभिन्न व्यक्ति र समूहहरू लागेका थिए। नेपाल राष्ट्र ब्याङ्कको ऐनको दफा 25मा नेपाल सरकारले गभर्नरको कार्यकाल सकिनु एक महिना अघिदेखि नै नयाँ गभर्नर नियुक्त गरेर सार्वजनिक रूपमा सूचना प्रकाशन गर्नुपर्ने प्रावधान छ। तर सरकारले 10 चैतमा मात्रै प्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र विजयनाथ भट्टराई रहेको सिफारिस समिति गठन गरेको थियो। यसै अघि नै अर्थ मन्त्रालय मातहतका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्ड संशोधन गरेर 65 वर्ष माथिका व्यक्ति पनि गभर्नर नियुक्त हुन सक्ने प्रावधान व्यवस्था गरिएको थियो। त्यसपछि कुन चाहिँ ज्येष्ठ नागरिकलाई सरकारले गभर्नर बनाउन लाग्ने हो भन्ने कुरा शङ्का भएको थियो। यस्तै ज्येष्ठ नागरिक मध्ये दुईजना प्रभावशाली भएर देखिएका थिए, पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री र राष्ट्र ब्याङ्ककै सञ्चालक रविन्द्र पाण्डे। यी दुवैको नाम देउवाले नै लिएका थिए। उनले उनका पार्टीका नेताका दुःखका बेला सहयोग गरेको मान्छे भन्दै उनले पाण्डेको नाम लिने गरेका थिए भने ओलीसँग भने पूर्व मुख्य सचिव छेत्रीको नाम लिएर गएका थिए। छेत्रीलाई बुढानीलकण्ठ बोलाएर गभर्नरमा अघि बढ्न पनि उनले नै भनेका थिए, काङ्ग्रेसकै एक वरिष्ठ नेताले सम्झन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सार्वजनिक रूपमा राष्ट्र ब्याङ्कको पहिलो महिला गभर्नर बनाउन चाहेको भन्ने गरे पनि देउवाको प्रस्तावमा नकारात्मक थिएनन्। अर्थात् काङ्ग्रेस एमाले जसको कोटामा गभर्नर बने पनि छेत्रीलाई नै बनाउने सहमति राजनीतिक रूपमा तय भइसकेको थियो। तर 65 वर्ष माथिका व्यक्ति गभर्नर बन्ने बाटो सर्वोच्चले रोकिदिएपछि, छेकिदिएपछि त्यो कोर्स समाप्त भयो। त्यसपछि सुरु भयो राष्ट्र ब्याङ्कका दुई उच्च पदस्थ र एक ब्याङ्कका सिइओ बीचको रसाकसी। सुरुमा राष्ट्र ब्याङ्ककै कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिना, कार्यकारी निर्देशकहरू डाक्टर गुणाकर भट्ट र प्रकाश कुमार श्रेष्ठ यो दौडमा हुर्रै बाहिर आए। तर काङ्ग्रेसले गभर्नर पाउने सहमति हुने बित्तिकै डाक्टर श्रेष्ठले दौड त्यागे। बाहिरबाट नबिल ब्याङ्कका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सिइओ ज्ञानेन्द्र ढुङ्गाना त्यसमा भिडी नै रहेका थिए। त्यहीबीच देउवा डडेलधुरा तथा डोटी भ्रमणका बेला सुदूरपश्चिमका नेता कार्यकर्ताले गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्न देउवालाई दबाब दिएपछि उनी त्यसो गर्न राजी पनि भए। 3 वैशाखमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच डाक्टर भट्टलाई गभर्नर नियुक्त गर्ने सहमति बन्यो। लगत्तै देउवाले बोलाएर उनलाई कार्यकारी निर्देशक पदबाट राजीनामा दिन लगाएका थिए। देउवाले नाम दिए पनि परराष्ट्र मन्त्री आर्जु राणा देउवा भने गुणाकर भट्टलाई गभर्नर बनाउन तयार थिएनन्। पार्टीका अन्य नेताहरू पनि उनलाई होइन बरु ढुङ्गानालाई गभर्नर बनाउने लबिङमा लागेका थिए। एकातिर गुणाकरको पक्षमा डाक्टर आर्जु नहुनु, अर्कोतिर दोस्रो तहका नेताले पनि अर्को उम्मेद्वार बोकेर हिँड्ने भएपछि प्रधानमन्त्रीले त्यही अन्तर्विरोधमा खेल्न पाएका थिए। ती नेताले भन्छन्, कामु गभर्नरलाई भट्टको राजीनामा स्वीकृत नगर्न भने, काङ्ग्रेसी नेताहरूलाई चाहिँ गभर्नरका लागि एउटै नाम लिएर आउन भने देउवासँग भट्टको विकल्प दिन पनि भने। लामो समयसम्म कामु गभर्नरले भट्टको राजीनामा स्वीकृत नगरेपछि उनलाई नै स्पष्टीकरण सोध्ने अर्का डेपुटी गभर्नर बमबहादुर मिश्रलाई कामु बनाउने र भोलि अदालतमा जे होला भट्टलाई नै गभर्नर बनाउने भन्ने तीव्र तीन विकल्पमा काङ्ग्रेस पार्टीभित्र र प्रधानमन्त्रीसँग छलफल र सल्लाह भइरहेकोमा अचानक देउवाले डाक्टर भट्टको विकल्पमा पार्टीमा छलफल चलाए।
र लगत्तै देउवाले प्रधानमन्त्रीलाई प्राध्यापक डाक्टर विश्वनाथको नाम दिए, जबकि पौडेल आफू भने गभर्नर बन्न इच्छुक थिएनन्। मिल्यो भने यसबीचमा राष्ट्रिय सभा सदस्य बनेर अर्थमन्त्री बन्ने, नभए पुनः राष्ट्रिय योजना आयोगकै उपाध्यक्ष बन्ने सोचमा थिए। त्यही भएर गभर्नर बन्ने हो त भनेर देउवाले सोद्धा बरु सिफारिस समितिमा बस्छु भनेर भनेका थिए। तर गुणाकरलाई गभर्नर बनाउन नचाहेका प्रधानमन्त्री ओलीले काङ्ग्रेस जस्तो ठूलो पार्टीमा अर्को अर्थशास्त्री छैन भनेर विकल्प दिन भनेपछि देउवाले पनि पौडेलको नाम फ्याट्टै दिइहाले। देउवा यहाँ अडानमा बस्ने मान्छे हो, देउवा उहाँ अडानमा बस्ने मान्छे हो। जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सन्दर्भमा उहाँले अडान लिँदा प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने सम्मको काम गर्नुभएको थियो। मैले गुणाकरलाई राष्ट्र ब्याङ्ककोबाट राजीनामा गराइसके, अर्को विकल्प हुँदैन भन्ने अपेक्षा थियो, तर प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने भयो, त्यसैले अर्को नाम दिए भन्नुभयो। ती काङ्ग्रेसी नेता सम्झिन्छन्, त्यसैले गुणाकरलाई गभर्नर बनाउन उहाँ खास प्रतिबद्ध हुनुहुन्थ्यो भन्ने देखिन्छ। काङ्ग्रेसभित्रको अन्तर्विरोधमा खेलेर गभर्नर नियुक्ति अल्झाउने र एमालेबाटै कसैलाई गभर्नर बनाउने खेलमा लागेका प्रधानमन्त्री ओली त्यो आभास पाएका काङ्ग्रेस नेताहरू विश्वनाथको नाममा भने सबैजना एकमत भए। डाक्टर शेखर कोइरालाले नै फोन गरेर विश्वनाथलाई गभर्नरमा अघि बढ्नुहोस्, पार्टीभित्र सबैको मत मिल्छ भनेर भन्नुभयो। देउवा दम्पति स्वाभाविक रूपमा विश्वनाथको पक्षमा थिए, त्यसपछि पनि उनी गभर्नरका लागि तयार भएका थिए। अर्का एक काङ्ग्रेस नेता समयलाई सम्झिन्छन्। अदालतमा मुद्दा पर्न सक्ने सम्भावना, पौडेलले चुनावमा नै उठेको विषय लगायतका विषय लिएर फेरि पनि ओलीले अल्मल्याउन खोजेकोमा यसपटक भने देउवाले अडान लिएपछि पौडेलको नियुक्ति सम्भव भएको हो। सोमबार सिफारिस समितिको बैठक राखेर 3 जनाको नाम सिफारिस गर्ने र सोही दिन गभर्नर नियुक्ति गर्ने सहमति दुई पार्टीबीच भएको थियो। तर अर्थमन्त्री पौडेलले सिफारिस समितिको बैठक नै बोलाएनन्। प्रधानमन्त्रीले पनि सन्चो नभएको भन्दै साँझका लागि तय भएको मन्त्री परिषदको बैठक नै स्थगित गरे। काङ्ग्रेस सशङ्कित बनेको थियो। काङ्ग्रेस नेताहरू भन्छन् प्रधानमन्त्रीले गभर्नरको विषयमा सल्लाह गर्नु पर्यो, आउनुहोस् भनेर देउवा त्यसमा भन्नुहोस् देउवा, त्यसमा केही छलफल बाँकी नै छैन भनेर देउवा गएनन्। त्यसपछि लगत्तै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र गृहमन्त्री रमेश लेखकले सोमबार साँझ लामै बैठक गरे। त्यो बैठक गभर्नर नियुक्तिकै विषयमा केन्द्रित थियो। बैठक गभर्नर नियुक्तिले सत्ता गठबन्धनमै तलमाथि होला भन्ने निष्कर्ष त निस्किएन, तर ओलीले नियुक्तिमा आनाकानी गरे के गर्ने भन्ने विषयमा भने पर्याप्त छलफल भएको थियो, ती नेताले सम्झिन्छन्। एकातिर सोमबार गभर्नर बनाउने भनेर नियुक्ति नगर्ने, अर्कोतिर फेरि त्यही विषयमा छलफल गर्नु पर्यो भन्दै बालुवाटार बोलाउने गरेपछि देउवा ओलीप्रति आक्रामक र सशङ्कित बनेका थिए। अर्कातिर राजनीतिक संयन्त्रका नेताहरू सघन छलफलमा बसेपछि प्रधानमन्त्री ओली लत्रक्क लत्रिएर दबावमा परे। त्यसको परिणामस्वरूप मंगलबार बिहान देउवा र ओलीबीच छलफल भयो। गभर्नर नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्नेमा त्यसमध्ये 2 जना काङ्ग्रेसकै तर्फबाट सिफारिस गर्ने सहमति पनि भयो र गभर्नर नियुक्ति पनि भयो। कानुन अनुसार 23 फागुनभित्रै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति भइसक्नु पर्ने थियो। त्यसको 2.5 महिनापछि मात्रै नयाँ गभर्नर नियुक्त भएको छ। गभर्नरमा नियुक्त प्राध्यापक डाक्टर पौडेल नेपालमा जन्मेका अर्थशास्त्री हुन्। विश्वकै चर्चित क्यालिफोर्निया विश्वविद्यालय बर्कलेबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका उनी सानो हुँदा त्यसो हुँदा उनको योग्यतामा प्रश्न गर्नुपर्ने ठूलो ठाउँ केही पनि छैन। अनेक विरोधबीच एक क्वालिफाइड अर्थशास्त्री गभर्नर बनेका छन्। अथवा गभर्नर नियुक्तिमा का विषयमा ओली देउवाले यो 2.5 महिना जे जस्तो क्रियाकलाप गरे त्यसको अकर्मण्यताका कारण राष्ट्र ब्याङ्क जस्तो नियामक निकायको नियुक्तिमाथि प्रश्न उठ्ने वातावरण बनाएका थिए। त्यसले भने उनीहरूमाथि निकै ठूलो प्रश्न खडा गरेको छ। राष्ट्र ब्याङ्क गभर्नर नियुक्त हुने व्यक्ति कुनै राजनीतिक दलको सदस्य हुनु हुँदैन, तर त्यसको राजनीतिक नियुक्ति नै हो। यसो हुँदा राजनीतिक दलहरूले आफू अनुकूल गभर्नर नियुक्ति गर्न खोज्नु कुनै नौलो विषय होइन। तर हल्लाखल्ला नगरी एउटा योग्य अर्थशास्त्रीलाई यो पदमा नियुक्त गर्न सकिन्थ्यो। यसो नगरी यी नेताहरूले यस बीचमा विभिन्न स्वार्थ समूहहरूलाई खेल्ने मैदान थिए। मैले भनेकै मान्छेलाई गभर्नर बनाउँछु भन्दै अनेक व्यक्ति र समूह हिँडेको पनि देखिएको थियो। भर्खरै एफएटिएफको कालो सूचीमा परेको नेपाललाई त्यसबाट खैरो सूची होला है, पत्रकारले के लेखेको, खैरो सूचीमा परेको नेपाललाई त्यसबाट बाहिर निकाल्नुपर्ने एक महत्त्वपूर्ण जिम्मेवारी रहेको गभर्नर नियुक्ति प्रक्रियामै प्रश्न उठाउँदै सिफारिस समितिका एक सदस्य विश्वनाथ भट्टराईले बीचमै राजीनामा दिन बाध्य भएका थिए भनेर अझ कति लामो रहेछ हौ। ल मैले लगभग 75% पढेँ समाचार, यस्तै हो, तपाईँ हामीले पढेकै थियौँ। ल यति पढिसकेपछि लागौँ अब नियमित प्रस्तुतितिर। अर्थतन्त्र चलायमान बनाउने सरकारले हो, राष्ट्र ब्याङ्कले आफ्नो आवश्यकता अनुसार सहयोग गर्छ भन्ने शीर्षकको अर्को पनि खबर छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सरकारले मंगलबार नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गरिसकेको छ। लामो समयको विवाद काठमाडौँ विश्वविद्यालयका प्राध्यापक पौडेल नेपालको सबैभन्दा बलियो नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वमा पुगेका छन्। यस उनका अबका प्राथमिकताका विषयमा अनलाइन खबरका जनार्दन बरालले गरेको कुराकानीको केही अंश भनेर भनिएको छ। त्यो अन्तर्वार्ता छ, यो अन्तर्वार्ता यदि पढ्न चाहनुहुन्छ भने पढ्नुहोला, छोटो छ, धेरै लामो त छैन। यस अगाडि के भयो त्यसमा म केही भन्न चाहन्न। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीचको सम्बन्ध अब सुमधुर भएरै अगाडि बढ्छ भनेर उहाँले भन्नुभएको छ। पहिलो बलमै छक्का, पहिलो बलमा छक्का भने चाहिँ के होला? आर्थिक इतिहासका ज्ञातालाई राष्ट्र ब्याङ्कको जिम्मा। हरेक शीर्षकहरू पढ्दै आनन्द लाग्ने शीर्षक छन्। सरकारले नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरिसकेपछि सुस्त अर्थतन्त्रलाई गति प्रदान गर्ने र खराब कर्जाको चपेटामा परेको ब्याङ्किङ क्षेत्रलाई सुरक्षित अवतरण गराउन उनको मुख्य चुनौती छ। समग्र अर्थतन्त्रको इतिहासको ज्ञाताका रूपमा आफ्नो परिचय बनाएका पौडेल अब्बल युवा अर्थशास्त्री हुन्। पौडेल 2079 को आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित भएका थिए। निर्वाचनमा पराजित भए पनि पुनः अध्यापन पेसामा फर्केका पौडेल नेपाली काङ्ग्रेसको कोटाबाट मंगलबार राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा नियुक्त भएका थिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भइसकेका पौडेल पद छोडेर प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिएका थिए। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको आर्थिक सल्लाहकार भइसकेका पौडेल काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टका प्राध्यापक पनि हुन्। पौडेलले अमेरिकाको क्यालिफोर्निया युनिभर्सिटी बर्कलेबाट कृषि तथा स्रोत अर्थशास्त्रमा अर्थतन्त्र विषयमा विद्यावारिधि पनि हासिल गरेका छन्। प्राकृतिक स्रोत, श्रम अर्थशास्त्र र आर्थिक इतिहासमा पौडेलको अब्बल दखल छ भनेर भनिएको छ। पौडेलले चीनमा इन्जिनियरिङमा स्नातक गरेका छन्। चीनमा इन्जिनियरिङ अध्ययन गर्ने क्रममा उनी अर्थशास्त्र अध्ययनतर्फ आकर्षित भएका थिए। इन्जिनियरिङ पढ्दा जागेको अर्थशास्त्र अध्ययनको जगमा पौडेल आज नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्न सफल भएका छन्। ल, यसलाई दरबारको तर्फबाट पनि राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेललाई धेरै धेरै मुरी मुरी शुभकामना, बधाई तथा सफल कार्यकालको शुभकामना। अब शुभकामना, शुभेच्छा र अपेक्षा सँगसँगै अब लागौँ चुनौतीका चाङ भन्ने शीर्षकको पूर्व यो बीएफआईको अध्यक्ष हुनुभएको थियो। यो ब्याङ्किङ क्षेत्रको मनोबल सुधार्ने उनको पहिलो चुनौती छ भनेर भनेका छन् सुनिल केसी, जुन एनएमबी ब्याङ्कका पहिला पूर्व सीईओ हुन् उनी र ब्याङ्कर सङ्घका अध्यक्ष पनि हुन्, पूर्व अध्यक्ष। गभर्नरले नेपाल राष्ट्र ब्याङ्कभित्र नियमन तथा सुपरिवेषण प्रणाली विकास भइसकेको हुनाले यसलाई बुझेर काम गर्नुपर्ने देखिन्छ भनेर उहाँले भन्नुभएको छ। अलि लामै छ, मैले जानकारी दिने काम गरेँ। हामीसँग थुप्रै समाचार छन् गभर्नर सम्बन्धमा। यी हुन् राष्ट्र ब्याङ्कको गभर्नर सिफारिस भएका 3 जना भनेर हिजो 3 जना सिफारिस भएका कुराहरू थिए जुन अहिले पुरानो भइसकेको छ। फर्जी सेयर कारोबार गरेर कसरी जनता फसाउँछन् दिपेन्द्र अग्रवाल, यो समाचार फेरि आएको रहेछ। जेठ 6 गते हिजोको लाइभको अर्को समाचार हो। 25 पुस 2081 मा सेयर कारोबार दिपेन्द्र अग्रवालले कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 65,000 किता सेयर ज्योति अग्रवाललाई प्याट बिक्री गरे। त्यसपछि ज्योति अग्रवालको टिएमएसमा पनि दिपेन्द्रले नै चलाई 16 वैशाख 2082 मा ब्याङ्कको 20,000 किता सेयर स्मार्ट डोर्सलाई बिक्री गरे। स्मार्ट डोर्स लिमिटेड दिपेन्द्र लिमिटेडमा दिपेन्द्र पनि सञ्चालक हुन्। उक्त कम्पनीमा उनको 0.04% सेयर छ। उनकै साथै उनका पिता जयप्रकाशको 22.13% सेयर छ। त्यसै गरी दिपेन्द्रले गोर्खास फाइनेन्सको सेयर ज्योति अग्रवालको नामबाट किनेका छन्। यो अवधिमा सेयर मूल्य बढाउन उनले आफ्नो नामको सेयर पनि ज्योतिलाई खरिद गराएका छन्। आफ्नो बुबाबाट रामसिंह साउदको नाममा खरिद गरेका छन्। सोही अवधिमा उनले आफ्ना पिताबाट नेपाल ब्याङ्कको सेयर खरिद गरेका छन्। त्यसले नेपाल ब्याङ्कको सेयर खरिद गरेका छन्। त्यसले उनले यसरी सेयरको मूल्य चलखेल गर्न 15 जनाको नामबाट आफै खरिद बिक्री गर्ने गरेको धितोपत्र बोर्डकै अध्ययनले पुष्टि गरेको छ। दिपेन्द्रले सेयर मात्र होइन, ती सबै खाताबाट सेयर किनबेचको पैसा पनि ट्रान्सफर गरेर आफ्नोमा ल्याउने, ती खातामा पठाउने गर्छन्। त्यसैले आफ्नो बुबाको खाताबाट सविता अग्रवालको खातामा पठाउने र सविता अग्रवालको खाताबाट आफ्नो नाममा पठाउने गरेको देखिन्छ। त्यसपछि ज्योतिको नाममा किनिएको सेयर भुक्तानीका लागि पनि पिता अग्रवालको खाताको रकम प्रयोग गर्ने गरेको देखिएको छ। दिपेन्द्रले खरिद गरेको सेयर आफूलाई पाएक पर्ने गरी क्लियरिङ एन्ड सेटलमेन्ट मार्फत निक्षेप खातामा पठाउन लगाउने उनले अधिकांश सेयर जुन कारोबार व्यवस्थापन प्रणाली टिएमएससँग लिङ्क भएको हो त्यसमा नभई अन्य ब्रोकर कम्पनीमा रहेको निक्षेप खातामा पठाई कारोबार गर्ने गर्छन्। यसरी सेयर कारोबारी अग्रवालले सेयर स्वामित्व वास्तविक स्वामित्व परिवर्तन गरी कसरी कारोबार गर्थे भन्ने कुरा माथिका उदाहरणबाट पनि स्पष्ट हुन्छ। उनले सेयरको मूल्य बढाउन र धेरै सेयर खरिद गरेर राख्नका लागि 15 व्यक्तिको नामबाट कारोबार गर्ने गर्छन्। सेयर मूल्य बढाउन पर्दा तिनै खाता बीच कारोबार गराउँछन्। साथै उनले अहिलेको नेप्सेको कारोबार प्रणालीको कमजोरीको फाइदा लिएका छन्। एक व्यक्तिले धेरैमा दुईवटासम्म निक्षेप खाता खोल्न सक्छ। सोही आधारमा दुईवटासम्म टिएमएस लिन सक्छ। यसलाई अग्रवालले एक धितोपत्र ब्रोकर किन्ने र अर्कोबाट बिक्री गर्न लगाउने राख्ने गरी लगानीकर्तालाई झुक्क्याउन प्रयोग गरेको देखिन्छ भनेर भनेको छ। अझै धेरै लामो रहेछ। नेपाल ब्याङ्क र गोर्खा फाइनेन्स किने भन्ने कुरो पत्रिका आयो, के सत्य होला त? हाइक्याप त किन्दिनँ भन्दै त हौ, नेपाल ब्याङ्क किन्न पुगे? लु बाँकी हेर्दै गरौँला। अब अर्को खबरतिर लागौँ। सम्पत्ति शुद्धिकरणमा शङ्कास्पद कारोबार 49% बढ्यो। सबै पत्रिकामा भएको समाचार हो यो। ब्याङ्क तथा वित्तीय संस्थाका सम्पत्ति शुद्धिकरणका शङ्कास्पद कारोबार 49% बढेको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइ सन् 2024मा रिपोर्टिङ भएका शङ्कास्पद कारोबारको सङ्ख्या 2023को तुलनामा 49%ले बढेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सूचक संस्थाहरूको इकाइमा सम्प्रेषण गरेका शङ्कास्पद कारोबार तथा गतिविधि प्रतिवेदनका अनुसार 2033मा 6255 कारोबार शङ्कास्पद रहेको 2024मा 9304 पुगेको छ भनेर शङ्कास्पद कारोबार र सम्पत्ति शुद्धिकरण कारोबार अहिले 49%ले बढेको भन्ने समाचार यो अनलाइन खबरले लेखेको छ। अब अहिले कान्तिपुरमा इन्टरभ्यू आएको छ भनेको छ, म त्यता पनि जान्छु, नआत्तिनुहोस्, त्यहाँ पनि जाउँला। गभर्नर नियुक्तिको चर्चाले 49 अङ्कले बढ्यो शेयर बजार। यो हिजोको कारोबारमा आधारित समाचार हो। आज मङ्गलबार साँझ 5 बजे बस्ने मन्त्रीपरिषद बैठकले गभर्नर नियुक्ति गर्ने चर्चा बनेपछि शेयर बजारमा उच्च अङ्कले वृद्धि आएको छ। लामो समयसम्म किचलो देखिएको गभर्नर नियुक्तिमा सत्ता साझेदार दलबीच सहमति भएसँगै आज शेयर बजार झन्डै 50 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से सूचक 2677 अङ्कमा कायम भएको छ। बजारको परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 7 अर्ब 35 करोड कारोबार भएकोमा आज 7 अर्ब 31 करोड कारोबार भएको छ। कुल 229 कम्पनीको मूल्य बढ्दा 15 को घट्यो भने एउटाको स्थिर रह्यो। सबै सेक्टरका सूचकहरू बढेका छन्। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 3.42% बढेको छ। ब्याङ्किङ 1.91, विकास ब्याङ्क 2.95, फाइनान्स 2.44, हाइड्रो पावर 2.45, लगानी 2.33, जीवन बिमा 1.32, उत्पादन प्रशोधन 1.89, माइक्रो फाइनान्स 1.13, निर्जीवन बिमा 1.74, अन्य 0.84 र व्यापार समूह 1.49%ले बढेका छन्। 5 कम्पनीको मूल्य 10%ले बढेको छ। सिन्धु विकास ब्याङ्क, सप्तकोशी विकास ब्याङ्क, ओम मेगाश्री फार्मास्युटिकल्स प्राली, ग्रिन डेभलपमेन्ट ब्याङ्क र राप्ती हाइड्रोको मूल्य 10%ले बढेको छ। मातृभूमि लघुवित्तको 7.89, मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको 6.88 र जोशी हाइड्रो पावरको मूल्य 6.14%ले बढेको छ। उन नेपाल लघुवित्तको मूल्य सबैभन्दा धेरै 3.909% घटेको छ। आज धेरै कारोबार भएका कम्पनीमा राधी विद्युत, डाङ्दी ग्रुप, युनिभर्सल पावर, सानिमा माई हाइड्रो पावर र सोल्टी होटलहरू क्रमशः अगाडि छन् भनेर हिजो कारोबारमा आधारित अनलाइन खबरको यो समाचारसँगै आजको लागि अनलाइन खबर यति नै। गार्नियर माइक्रो लाइफको सेयरमा कर्ण कोषलाई भिडाएर ठुला उम्किँदै भन्ने शीर्षकको खबर विशालले लेखेको छ। पछिल्लो पटक दोस्रो बजारमा खेलाडीले लो क्याप भएका कम्पनीमा सेयर कर्नरिङ गर्ने चलन सामान्य जस्तै देखिन्छ। आधारभूत रूपमा निकै कमसल यस्ता कम्पनी एउटै ब्रोकरबाट उच्च रूपमा खरिद गरेर सर्वसाधारणलाई भिडाउने वा कुनै सर्वसाधारणको लगानी रहेको म्युचुअल फन्डलाई नै सेयर बिक्री गरेर सर्वसाधारणको लगानी नै जोखिममा पार्ने गरिन्छ। खास गरी कुनै खेलाडीले सेयर उठाएर आफ्नै माताहतको संस्था वा सामूहिक लगानी कोषलाई नै सेयर भिडाउने गरेको बजारमा केही लगानीकर्ताले आरोप लगाउँदै आएका छन्। यसको पछिल्लो उदाहरण बनेको छ Garnier Microlife insurance company limited. यो कम्पनीको सेयर हाल दोस्रो बजारमा कारोबारमा आएको 3.5 महिना भएको छ। यो अवधिमा कम्पनीको सेयर मूल्य प्रति किता 2600 रुपियाँभन्दा माथि पुगेको छ भनेर विशाल लेखेछ। यस्तो भएपछि त विशाललाई पुरै लुतो आउँछ, कनाएर खरेङ खरेङ, मकैबारी दरेम दरेम, यता विशाललाई करेङ करेङ हुन्छ, गाह्रो छ। लु अब जाउँ अर्को खबर। छिमेकीहरू नै खुसी छैनन्, विश्व पौडेल गभर्नर बनेकोमा मौद्रिक ज्ञान छैन, मुलुकलाई ब्ल्याकलिस्टमा पार्ने भए भनेर विशालले पुरै छिमेकीलाई खनाउन गाह्रो छ। कसैका पनि छिमेकी छिमेकी हुँदैनन्, छिमेकी हुन्छन् हरेक व्यक्तिका छिमेकी, यसमा कुनै दुई मत छैन। त्यस्ता छिमेकीलाई कनाउन गएर केही फाइदा छैन। अझ आज बजार बढ्यो भने त विशाललाई कति लुतो आउला भन्ने मलाई लागिरहेछ। अब अर्को खबरतिर जाउँ। लगानीकर्ता सचेत हुनुपर्ने खबर आएको रहेछ। विशालामै कारोबार गर्न जान्दैनन् लगानीकर्ता, 10 महिनामा तिरे 10.5 करोड क्लोज आउट भनेर भनिएको छ। पेनाल्टी नोटिस क्लोज आउटको भनेर यो पहेँलो ब्याकग्राउन्डमा चिठीको खाम जस्तै बनाइएको छ। पछिल्लो 10 महिनामा लगानीकर्ताले 10 करोड 68 लाख रुपियाँ बराबरको क्लोज आउट बापतको जरिवाना तिरेका छन्। यो भनेको अघिल्लो आर्थिक वर्षको एक वर्षको असमयावधि भन्दा बढी हो। वैशाख महिनामा मात्रै लगानीकर्ताले 79 करोड 52 लाख 704 रुपियाँ क्लोज आउट बापतको जरिवाना तिरेका छन्। यस्तो जरिवाना लगानीकर्ताले समयमा नै डिआइएस नगर्दा तिर्ने गरेका हुन्। गत आर्थिक वर्ष 2080-81 को एक वर्षमा लगानीकर्ताहरूले 6 करोड 65 लाख 27,000 रुपियाँ क्लोज आउट बापत जरिवाना तिरेका थिए। सिडिएससीका अनुसार यो अवधिमा 29,71,894 वटा क्लोज आउटका घटना भएका छन्। यो संख्या आर्थिक वर्ष 79-80 को तुलनामा 400% बढी हो। आर्थिक वर्ष 79-80 मा 6,02,238 जना क्लोज आउटमा परेका थिए भनेर यो भनिएको छ। साथी हो, कमसेकम सेयर बेचेपछि क्लोज आउट पर्नभन्दा अगाडि नै इडिआइएस गरौँ। यो इडिआइएस खास अटोमेसन बनाइदिएको भए राम्रो हुन्थ्यो, यत्रो पैसा गएको छ। अब लागौँ नेप्सेको टेक्निकल समाचारतिर। नेप्सेको चार्टमा बन्यो बुलिस माराबजु क्यान्डल, मध्य ब्यान्डबाट पनि माथि लाग्यो बजार, भ्यालिड भयो मर्निङ स्टार, त्यो चाहिँ लेख्नु पर्थ्यो, लेखेन छ विशालाले। आज शेयर बजारमा दिनभर बढेर कारोबार भयो। बजार बढ्दा कारोबार भने सामान्य नै रहेको देखिन्छ। आज नेप्सेमा केही समयपछि बुलिस माराबजु क्यान्डल बनेको छ। बुलिस माराबजु क्यान्डल भनेको तलमाथि कुनै पनि धागो ननिस्केको मैनबत्ती क्यान्डललाई बुझिन्छ। यसलाई नेपालीमा मोड्युल मैनबत्ती भनेर पनि बुझिन्छ। यस्तो क्यान्डलबाट सम्भावित रूपमा बजार बुलिस भन्ने बुझिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा आज बजार मध्य ब्यान्डबाट भन्दा पनि माथि लागेको छ। यसले सम्भावित रूपमा बजारले माथिको यात्रा तय गर्दै गरेको देखिन्छ। म्याग्दीमा पनि आज बजारले प्रष्ट रूपमा बुलिस क्रसओभर बनाएको छ। यो सँगै हिस्टोग्रामहरू सकारात्मक बनेका छन्। आरएसआई ओभरसोल्ड जोनबाट फर्केर हाल 55को तहमा आइपुगेको छ। यो सँगै आरएसआईले पनि बजार बुलिस यात्रामा चलेको देखाउँछ। तर आजको कारोबार तथा भोल्युमको आधारमा भने बजार अझै पनि परिपक्व भने भएको देखिन्न। जसको लागि औसत कारोबार 20 दिनको मुभिङ एभरेज भन्दा औसत कारोबार 9 अर्ब माथि हुनुपर्ने देखिन्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी पढिएको समाचार र लेखिएको समाचारको आधारमा खरिद बिक्री नगर्नुहोला भनिएको छ। बजारले डबल बटम लगाउँदै गर्दा आरएसआईमा भने हायर हाई बनेको छ। यो भनेको त पुरै बुलिस डाइभर्जेन्स हो भनेर पनि भन्ने गर्नुहुन्छ। यो सँगै आजका लागि सामग्री यति नै। अब बिचसालाको सामग्री पछि हामी जान्छौँ कता भन्दाखेरि नेपाली पैसाको समाचारतिर। नेपाली पैसाको आजको पहिलो खबर छ, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले बोलायो साधारण सभा, यस्ता छन् एजेन्डा भनिएको छ। Crest micro life insurance company लिमिटेडले जेठ 23 गते साधारण सभा बोलाएको छ। सभा कम्पनीको रजिस्टर कार्यालय वीरेन्द्रनगर 6 सुर्खेतमा बिहान 11 बजे सुरु हुनेछ। सभामा गत आर्थिक वर्षको प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह लगायतका विवरणमा छलफल हुनेछ। साथै उक्त सभाले 2 जना सञ्चालक पनि नियुक्त गर्नेछ। लेखा परीक्षक नियुक्त गर्ने लगायतका प्रस्तावहरू पनि पेश हुनेछ। कम्पनी लाभांश वितरण सम्बन्धी कुनै पनि प्रस्ताव यो पटक गरेको छैन, जसको लागि जेठ 9 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ जेठ 8 गते बिहिबारसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन सक्नेछन्। ल, क्रेस्ट माइक्रोलाइफको 2 जना सञ्चालक निर्वाचन जेठ 8 गतेसम्म चाहिँ हुरुरु होला जस्तो छ। आज कति गते हो? 7। सूचीकृत 18% कम्पनीको नेटवर्थ 90 रुपियाँ भन्दा कम छ। बोर्डले खराब वित्तीय अवस्थाका कम्पनीलाई पाइपलाइनबाट हटाए पनि दोस्रो बजारमा भने उस्तै छ आकर्षण भनेर चर्चा गरिएको छ। यो नेपाली पैसाको खबर हो यो, जसमा companies with per share net worth less than 100 भनेर एमकेसिएल, युएलएचसी, पिपिएलदेखि लिएर अन्तिम अन्तिमतिर छ एचएचएलसम्मका चर्चा छन्, जसको नेटवर्क सबैभन्दा थोरै भनेको 77 रुपियाँ 96 पैसा भने 100 भन्दा मुनिमा 98 रुपियाँ 75 पैसा एमकेसिएल रहेछ। त्यस्तै एसएपी डिबिएल पनि, विकास ब्याङ्कको पनि 77, ओहो विकास ब्याङ्कको 77 हो नि त, यसैले अझ राइट सेयर भनेर 1000 माथि 4 रुपियाँ डिएचपिएल नेटवर्क चाहिँ 4 रुपियाँ 53 पैसा सबैभन्दा थोरै भनेको त्यो रहेछ। अर्को लाइन पनि राखेको रहेछ। राम्रै कम्पनी रहेछन्, 100 रुपियाँभन्दा कम नेटवर्क भएका। यस पत्रकारलाई कनाउने लुतो छँदैछ। नयाँ गभर्नर नियुक्तिसँगै मौद्रिक नीतिको तयारीमा बस्यो केन्द्रीय ब्याङ्क। ठूला नीतिगत परिवर्तनको सम्भावना कति होला त भन्ने चर्चा गरिएको छ। केन्द्रीय ब्याङ्कले अहिले आन्तरिक छलफल गरिरहेको छ भने तथ्याङ्कहरू अध्ययन पनि गरिरहेको छ। समीक्षाको लागि अर्थतन्त्रको 9 महिनाको तथ्याङ्कमाथि अध्ययन गरिरहेको छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट उत्साहजनक रूपमा कर्जा प्रवाह हुन सकेको छैन। कर्जा प्रवाह बढाउने दायित्व केन्द्रीय ब्याङ्कसँग अहिले देखिन्छ। यस्तै पछिल्लो समय अर्थतन्त्रमा मन्दी छाएको छ। आर्थिक गतिविधि लगभग ठप्प जस्तै देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन सकेको छैन। यस्तो अवस्थामा सबैको नजर केन्द्रीय ब्याङ्कप्रति रहेको बुझिन्छ। यसबीच मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत अर्थतन्त्र चलायमान बनाउने चुनौती केन्द्रीय ब्याङ्क सामु रहेको छ। तथापि त्रैमासिक समीक्षामा ठूलो नीतिगत परिवर्तन नहुने केन्द्रीय ब्याङ्कका एक अधिकारीको भनाइ छ। तेस्रो त्रैमासिक समीक्षा भएकोले यसमा खासै ठूलो नीतिगत परिवर्तन हुँदैन उनले भनेका छन्।
तेस्रो त्रैमासिक समीक्षा आएको केही समयमा नै मौद्रिक नीति आउने भएकोले ठूलो नीतिगत परिवर्तन आवश्यक भए उक्त समयमा नै हुन्छ भनेर ती व्यक्तिले भन्छन् भनेर भनिएको छ। तैपनि आशय हो, हामी आश गर्न नछोडौँ। अब अर्को खबरतिर लागौँ। विश्व पौडेल गभर्नर नियुक्त, शेयर बजारका लगानीकर्ता पनि खुसी भन्ने शीर्षकको खबर छ। करिब 1.5 महिनापछि गभर्नर नियुक्त गरिएको छ। सत्ताका प्रमुख घटक काङ्ग्रेस एमाले बीच कसलाई गभर्नर बनाउने भन्ने विषयमा रसाकसी चल्दा लम्बिएको थियो। गभर्नर नियुक्त नहुँदा सरकारले ढल्ने अवस्थामा आएपछि प्रधानमन्त्री केपी शर्मा ओली लत्रक्कै गलेर पौडेललाई गभर्नर नियुक्त गरेका हुन्। पूँजी बजारका लगानीकर्ताले पनि लामो समयदेखि गभर्नर खोजिरहेका थिए। यही कारण बजार बढ्न सकेको थिएन। तर मंगलबार पौडेलको नियुक्ति हुने खबरसँगै बजारमा उत्साह थपिएको छ। नवनियुक्त गभर्नर पौडेल पूँजी बजारका बारेमा पनि राम्रो दखल राख्छन्। पूँजी बजारलाई स्वतन्त्र रूपमा चल्न दिनुपर्छ भन्ने धारणा उनले यसअघि विभिन्न लेख रचना मार्फत व्यक्त गर्दै आएका छन्। यसअघि पूँजी बजारलाई नै केन्द्रित गरेर कसिएका नीतिहरू पनि अब खोकुलो हुँदै जाने अपेक्षा गरिएको छ। पौडेलको नियुक्तिसँगै शेयर बजारका लगानीकर्ता पनि खुसी देखिएका छन्। उनको नियुक्तिसँगै बजारमा आम लगानीकर्ताको मनोबल बढाउने उनीहरूको भनाइ छ। ल, यति भएपछि के चाहियो? फेरि आज सुरुमा यसो अलिकति किन्ने मौका दियो भने फेरि खोइ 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 भन्ने हुन् कि भन्ने लागिरहेछ। अब रिलायन्स फाइनेन्सले बोलायो साधारण सभा, शेयर धनीले लाभांश पाउँछन् कि पाउँदैनन् भन्ने शीर्षकमा समाचार रहेछ। कम्पनीले यसपटक लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। कालो चियामा त्यही पार्लेजी घोलेर खानुपर्नेछ। सभामा आर्थिक वर्ष 79-81 को सञ्चालक समितिको प्रतिवेदन छलफल गरी पारित गर्नुपर्नेछ। 80-81 का लागि लेखा परीक्षकको प्रतिवेदन, लेखा परीक्षण पनि नियुक्त गर्नुपर्ने एजेन्डा रहेछ। सँगै साथै कुनै वित्तीय संस्थासँग मर्जर वा एक्विजिसन जानु परेमा सम्पूर्ण कामको अख्तियारी सञ्चालक समितिलाई दिने प्रस्ताव पनि रहेको छ। बुक क्लोज जेठ 14 गते हो, तसर्थ जेठ 13 गतेसम्म काम शेयरधनीले सभामा भाग लिन सक्नेछन् भनेर भनियो। मर्जर वा एक्विजिसन अझै पनि बुम बुम भन्छन् हो जनताहरू, केमा, चाउचाउमा कि बिस्कुटमा कि पार्लेजीमा? गभर्नर नियुक्ति हुने सङ्केतसँगै उकालो लाग्यो शेयर बजार। यसकारण लगानीकर्ताको नजर सधैँ केन्द्रीय ब्याङ्कतिरै हुन्छ। यो अर्को खबर हो, हिजो दिउँसो आएको खबर। नियुक्त हुनुभन्दा अगाडि जब नियुक्त हुन्छन् भनेर भनिन्छ, लगानीकर्ताको मनोबल उच्च हुन्छ भनेर चर्चा यसमा पनि गरिएको छ। नेपाली पैसा लेखेको खबर आजको लागि यति नै। अब सर्वोच्च अदालतको हिजोको पेशीतिर जाउँ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा भन्ने शीर्षकमा लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा बन्दी प्रत्यक्षीकरणको सुनवाई भइरहेको हो। मंगलबार रवि पक्षका वकिलहरूले बहस गरेका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, मेघराज पोखरेल, अधिवक्ताहरू नारायण दत्त कणेल, जितेन्द्र झा, राजेन्द्र सेनाई, सुदिक्य पन्त लगायतले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि बहस गरेका थिए। उनले बुधबारको इजलासमा रविको पक्षको बहस सकाउने तयारी गरेका छन्। रवि लामिछानेको बहसले वकिलहरूले बहस सकेपछि पूर्व डीआईजी छविलाल जोशीका वकिलहरूले पनि बहस गर्नेछन्। यो मुद्दा 6 पटकसम्म हेर्न नमिल्नेमा परेको थियो। मंगलबार भने सुवेदी र ढकालको इजलासमा सुनवाई भएको हो। वैशाख 8 गते न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको थियो, तर उक्त इजलासले हेर्न नमिल्ने मिलेको थिएन। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। वैशाख 28 गते न्यायाधीशहरू सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल, वैशाख 30 गते हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठ, वैशाख 31 गते नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा पनि हेर्न नमिल्नेमा परेको थियो। जेठ 4 गते न्यायाधीश मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले पनि हेर्न नमिल्ने बनाएको थियो। पटक पटक हेर्न नमिल्ने भएपछि उक्त इजलासले हेर्न नमिल्ने बाहेककाले गोला तान्न आदेश दिएको थियो। सोमबार प्रधान न्यायाधीश राउत र पाण्डेको इजलासमा पर्यो, तर न्यायाधीश पाण्डे र जोशीका वकिल अधिवक्ता पुष्पराज पाण्डे आफन्त परेपछि हेर्न नमिल्नेमा राखिएको थियो। ल, रवि दाई हाई हाई भन्ने दिन आज बेलुका हो कि भन्ने हामीलाई लागिरहेछ। काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई सोधियो स्पष्टीकरण भनेर पाण्डेजी अब लाइनमा आएछन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेका छन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले मंगलबार नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक पाण्डेमाथि स्पष्टीकरण सोधेका हुन्। गत चैत्र 21 गते आफू कार्यालय जाँदा होलुजत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नगर प्रहरी प्रमुख पाण्डेलाई स्पष्टीकरण सोधेका हुन्। नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक पाण्डेलाई स्पष्टीकरण सोधिएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईको कार्यकक्षको ताला खोल्ने क्रममा किन अवरोध पुर्याएको हो स्पष्टीकरण दिन भनिएको छ, महानगर स्रोतले भन्छ। नगर प्रहरी प्रमुख वरिष्ठ नगरी प्रहरी उपरीक्षक पाण्डे निकट स्रोतले पनि स्पष्टीकरण पत्र आएको बताएको छ। कार्यालय र त्यहाँका सम्पत्तिको सुरक्षा गर्नु नगर प्रहरीको काम, कर्तव्य र अधिकारभित्रको विषय हो। नगर प्रहरीले जिम्माको काम गरेको हो। पाण्डे निकट स्रोतले भन्छ, प्रमुख प्रशासकीय अधिकृत कहाँ हुनुहुन्थ्यो, उहाँ कार्यालय आउनु भएको थियो कि थिएन, कहिलेसम्म बिदामा हुनुहुन्थ्यो, हाजिर कापी कहाँ थियो भन्ने विषय नगर प्रहरीको जानकारीको विषय होइन, कर्मचारीलाई थाहा थियो होला। नगर प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक नगर प्रहरी उपरीक्षक पाण्डेसँग हामीले प्रमुख प्रशासकीय अधिकृतसँग स्पष्टीकरण सोधेको विषयमा जिज्ञासा राख्दा उनले यस विषयमा प्रमुख प्रशासकीय अधिकृतलाई नै सोध्न आग्रह गरेका थिए भनेर बालेनको सेना प्रमुखमाथि ड्याङ्ग वर्षाए लौरो, बालेनको लौरो उनकै प्रहरी प्रमुखमाथि गुरागाईले ठोके। गभर्नर नियुक्तिसँगै सेलायो सरकार ढल्ने चर्चा भन्ने शीर्षकमा यो रातो पार्टी लेखेको छ। सेलाएको मात्रै होइन, ओइलायो पनि अहिलेको लागि। ओलीलाई लिङ्गदेनको जवाफ, भाग्न नसक्नेहरूलाई हेलिकप्टर सुविधा दिन्छौँ भनेर भनेका रहेछन् लिङ्गदेनले। यिनले पनि के के बोल्छन्। हिजो आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेदेखि सुरु हुने आफूहरूको आन्दोलन हिंसात्मक नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित आन्दोलन तयारी सभामा बोल्दै लिङ्गदेनले जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनलाई पूर्ण नियन्त्रणमा राखिने भन्दै कुनै प्रकारको हिंसात्मक प्रदर्शन हुन नदिने बताएका छन्। सरकारलाई पनि कुनै प्रकारको दमन गर्ने वा हिंसा भड्काउने मौका नदिने उनको भनाइ छ। उनले मानवाधिकार अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि जेठ 15 गते हुने प्रदर्शनको अनुगमन गर्न आग्रह गरिने जानकारी दिएका छन्। लिङ्गदेनले भद्र अवज्ञा वा सत्याग्रहबाट नै आफ्ना मान्यताहरू स्थापित गराउने उल्लेख गरेका छन्। यसपटकको आफूहरूको आन्दोलनलाई टुङ्गोमा पुर्याएरै छाड्ने उनले दावी गरेका छन्। यस्तै केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधनको क्रममा हामी त बुढो भयौँ, तपाईँहरू चाहिँ भाग्न मिल्छ भन्ने अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिको जवाफ दिँदै लिङ्गदेनले सम्झौता गर्न तयार नभए भाग्न नसक्नेहरूलाई हेलिकप्टरको सुविधा दिने टिप्पणी गरेका छन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि जनताको घर घरमा गएर आफूहरूको आन्दोलनका बारेमा जनतालाई जानकारी गराउने बताएका छन्। अबको आन्दोलनको अग्रपंक्तिमा केन्द्रीय नेता हुने भएकोले कुटाई खानु परे अग्रभागमा रहेका नेताहरूले खाने बताएका छन्। उनले अबको आन्दोलन शान्तिपूर्ण हुने भएकोले ढुक्क भएर प्रदर्शनमा सहभागी हुन पनि सबैलाई आग्रह गरेका छन् भनेर जेठ 15 टाउकोमा लट्ठी बर्साउने दिन भन्नेसँगै रातो पार्टी पनि आजलाई यति नै। कोही कोहीले त बोलेको सुन्दा नि आनन्द लाग्ने, कोही कोहीको अनुहार देख्दा नि रिस उठ्ने भन्ने नेपाली उखान छ। त्यो उखानसँग ठ्याक्कै मिल्ने भनाइ आएको छ। मुलुकको ग्रे लिस्टबाट निकाल्न सरकारसँग सहकार्य गर्छु भनेर नवनियुक्त गभर्नर पौडेलले भन्नुभएको छ। यो खबर अभियान दैनिकमा आएछ, ल हेर्नुहोस्। हुने बिरुवाको चिल्लो पात। चोभार बन्दरगाहमा थुप्रिए विद्युतीय गाडी। अहिले चोभार यार्डतिर जानुभयो भने देख्नुहुन्छ पुरै बिसुन सुकाए जस्तो, धान हामीले घाममा सुकाउँदा, गहुँ धानहरू सुकाउँदाखेरि जस्तो देखिन्छ ठ्याक्कै त्यस्तै इभी गाडी सुकेका छन् त्यो चोभार यार्डमा। अहिले व्यवसायीहरूले यो जे बजेटभन्दा अगाडि नै निकाल्ने होला। सरकारको राजस्व त हुरुरी हुने भयो योपालि। वरुण हाइड्रो पावरले पायो 100% हक प्रत्याशा निष्कासनको अनुमति भनेर बल्ल हिजो आज यो सेवनले काम गर्न थालेको छ। पहिला महिनामा एउटा आउने राइट सेयर अहिले प्याट्टा प्याट्टा आइरहेको। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले 100% हक प्रत्याशा निष्कासनको लागि अनुमति पाएको छ। नेपाल विद्युत बोर्ड सेवनले कम्पनीलाई हाल कायम चुक्ता पुँजी 53 करोड 58,15,000 रुपियाँ बराबरको आधारमा सोही बराबरको हक प्रत्याशा निष्कासन गर्न जेठ 6 गते अनुमति प्रदान गरेको छ। हाल कम्पनीको एक किता सेयर भएका लगानीकर्ताले अर्को एक किता सेयर खरिद गर्न पाउने गरी हक निष्कासन गर्न लागेको हो। ल, वरुण हाइड्रो पावरका लगानीकर्तालाई बधाई छ। 1:1 right share pass भयो। छ्याङदी हाइड्रो पावरले जेठ 23 गतेदेखि 100% हक प्रत्याशा निष्कासन गर्ने अर्को खबर छ। छ्याङदी हाइड्रो पावर लिमिटेडले जेठ 23 गते 100% हक प्रत्याशा निष्कासन गर्ने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको आधारमा 100% हक प्रत्याशा जारी गर्न लागेको हो। हाल कम्पनीको चुक्ता पुँजी 38 करोड 69,77,000 रुपियाँ रहेको छ। सोही पुँजीको आधारमा सोही रकम बराबरको हक प्रत्याशा निष्कासन गर्ने तयारी कम्पनीले गरेको हो। लो, छ्याङदीको राइट सेयर भर्ने सुरु हुने जेठ 23 गतेदेखि, पैसा ब्याङ्कमा राखौँ। दोर्ती खोला जलविद्युतको 84 लाखभन्दा किता सेयरको लकिन अवधि असार 7 गतेपछि सकिने यो अर्को खबर छ। हेर्दै गर्नुहोला खातामा छ भने। दोर्ती खोला जलविद्युत कम्पनी लिमिटेडको 84,12,960 किता सेयरको लकिन आगामी असार 7 गतेदेखि सकिने भएको छ। कम्पनीले जेठ 6 गते सूचना जारी गर्दै संस्थापक तर्फको 75,90,675 किता आयोजना प्रभावित स्थानीयको 7,56,420 किता र कर्मचारी तर्फको 65,835 किता सेयर लकिनमा रहेको सेयर असार 7 गतेपछि कारोबार योग्य हुने भएको छ। यो सेयर सर्वसाधारणमा आइपिओ बाँडफाँड भएको मितिदेखि 3 वर्षको अवधिका लागि लकिनमा रहेको थियो। कम्पनीले सर्वसाधारणमा असार 2079 असार 8 गते आइपिओ बाँडफाँड गरेको थियो। उक्त अवधिदेखि लकिनमा रहेको उल्लेखित कित्ता शेयर आगामी असार 8 गतेदेखि कारोबार योग्य हुने भएको छ भनेर भनिएको छ। दोर्दी खोला जलविद्युत आयोजनाको कुरो अब असार 8 गतेबाट पब्लिकमा पुरै शेयर आउने। असार मसान्तभित्र जग्गाको वर्गीकरण गरिसक्न स्थानीय तहलाई आग्रह गरिएको रहेछ। यो खबर कारोबार दैनिकमा छ। व्यवस्था तथा सहकारी एवं गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी असार मसान्तभित्रै सबै स्थानीय तहलाई जग्गाको वर्गीकरणको काम गरिसक्न आग्रह गरेका छन् भनेर हिजो प्रतिनिधि सभामा यो भूमि सम्बन्धी केही नेपाली संशोधन गर्न बनेको विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री अधिकारीले तोकिएको समयभित्र जग्गाको वर्गीकरण नहुने हो भने विभिन्न समस्याहरू देखा पर्छ, त्यसले गर्दा त्यो सकिसक्न आग्रह गरेका छन् भनेर कारोबार दैनिकमा लेखिएको छ। अब नयाँ पत्रिका। गठबन्धनमा टर्यो अविश्वासको सङ्कट, पौडेल बने गभर्नर नियुक्त, पौडेल गभर्नर नियुक्त, अर्थतन्त्र उकास्ने उनीमा चुनौती, समीकरण नै धरापमा पर्ने खतरापछि ओली फत्रक्कै गलेर देउवाबीच गरे सहमति भन्ने शीर्षकमा यो नयाँ पत्रिकाले लेखेको छ। ओली गलेको धेरै समयपछि पहिलो पटक हो भन्नुपर्छ। अब रविको मुद्दा हेर्दा हेर्दैमा भनेर भनिएको छ। इजलासमा कानुन व्यवसायको बहस बदनियत देखियो श्रीमान भनेर कानुन व्यवसायले भनेका छन्। रवि पक्षका 11 कानुन व्यवसायको जिकिरहरू के के छ भने उच्च अदालतले आदेश गरेको 1 घण्टा नबित्दै प्रहरीले काठमाडौँ स्थित घरबाट रवि लामिछानेलाई पक्राउ गर्नु गैर कानुनी हो भनेर भनेका छन्। पक्राउ पूर्जी आवश्यक छैन भन्ने आइजिपी दीपक थापाको सार्वजनिक अभिव्यक्ति पनि आएको छ। अदालतकै आदेश विपरीत पनि छ भनेर कानुन व्यवसायले जिकिर गरेका रहेछन्। जिल्ला अदालतले तत्काल प्राप्त प्रमाण कमजोर भएको भन्दै धरोटीमा रिहा गरेपछि उच्चले किन फरक निर्णय गर्यो भन्ने प्रश्न उठाइएको रहेछ। सहकारीसँग प्रत्यक्ष सरोकार नभएका लामिछानेमाथि मुद्दा लगाउनु बदनियतको सङ्केत हो भनेर पनि दावी गरिएको रहेछ। एउटै मुद्दा एकै स्थानबाट चलाउन सकिने कानुनी व्यवस्था हुँदाहुँदै जिल्लै पछि दौडाएर दायर गर्नु रविलाई घिसार्ने रणनीति हुन सक्छ भनेर अदालतमा भनिएको छ। जाहेरी दिएका भनिएका मध्ये कतिपयले रविको नाम किटेर जाहेरी दिएका थिएनौँ भनिसकेको अवस्थामा मुद्दाको उठानमै बदनियतपूर्ण देखिएको छ भनेर कानुन व्यवसायले भनेका रहेछन्। प्रमाण पुष्टि नभएका आशंका शङ्काका आधारमा दस्तावेजकै आधारमा रविलाई थुनामा पठाइयो भनेर दावी गरिएको रहेछ। संसदीय छानबिन समितिले नै गोर्खा मिडियामा पैसा ल्याउन रविको संलग्नता छैन भनेपछि सहकारी ठगीमा कसरी मुद्दा चल्न सक्छ श्रीमान भनेर हिजो रविका र कानुन व्यवसायीले भनेका कुराहरू समेटिएको। हेर्दा हेर्दैमा रविको बन्दी प्रत्यक्षण मुद्दा इजलासमा कानुन व्यवसायको बदनियत देखियो श्रीमान भन्ने शीर्षकमा लेखिएको छ। ओहो, आदि पढेको छैन, समय त सकिन लागेछ। अब अर्को खबरतिर लागौँ। कुलिङ पिरियडको प्रतिरोधमा मुख्य सचिवदेखि सचिवहरूसम्म निर्णय नसच्याए सामूहिक राजीनामा दिने घुर्की भनेर यो कर्मचारी निजामती विधेयक आएको रहेछ, सङ्घीय निजामती विधेयक। यसमा कुलिङ पिरियड 2 वर्ष राख्नु पर्यो भनेपछि हामी राजीनामा दिन्छौँ भनेर कर्मचारीले घुर्की लाग्छन्। लु देऊ त अर्का आइहाल्छन्। हेर्नुहोस् यहाँ जागिर नपाएर जात्रा छ। कहिल्यै नसुध्रिएको कर्मचारी तन्त्र भन्ने शीर्षकमा त्यही कुलिङ पिरियड र यो सङ्घीय निजामती कानुनको विषयमा चर्चा गरिएको छ। सम्पादकीय रूपमा कहिल्यै नसुध्रिएको कर्मचारी तन्त्र नेपालको ल हेर त सरकारी कर्मचारीले लोपारेछ। मुलुकलाई ग्रेलिस्टबाट बाहिर ल्याउन पहल गर्ने पहिलो प्राथमिकता मेरो हो भनेर नवनियुक्त गभर्नर पौडेलले भन्नुभएको छ। नागरिक दैनिकले पनि लेखेको छ। नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा डाक्टर पौडेल नियुक्त भएका पौडेल को हुन्, के छ उनको अनुभव भन्ने जान्न चाहनुहुन्छ भने अन्नपूर्ण पोस्टले पुरै तेल पुरै लिएर तेल लगाएर छ, को हुन् पौडेल भनेर लामो लेखेको छ। अन्नपूर्णले पनि तेल लगाएछ, कान्तिपुरले त लाउँदा लाउँदा अन्नपूर्णले लगाएछ। डाक्टर विश्व पौडेल सानिमा ब्याङ्कको सञ्चालकदेखि केन्द्रीय ब्याङ्कको गभर्नरसम्म बिजनेस पानाको खबर हो यो। उनको पिएचडी, सानिमा ब्याङ्कको director, short term consultant in the World Bank, त्यसपछि इकोनोमिक एडभाइजर अफ के अर्गनाइजेसन, लेबर अर्गनाइजेसन भनिएको छ आइएलओको कुरा। त्यसपछि गएर बोर्ड अफ ट्रस्टी भनिएको छ, एजुकेसन युलेन्स एजुकेसन फाउन्डेसन। त्यसपछि भाइस चेयरम्यान हुनुभएको छ नेसनल प्लानिङ कमिसन। त्यसपछि गएर क्यान्डिडेट इन इलेक्सन 2000 कति 79, त्यसपछि गएर प्रोफेसर काठमाडौँ युनिभर्सिटी, उहाँको यो योग्यता। त्यसपछि गएर उनीको हुन् भन्ने चर्चा पनि बिजनेस पानाले पनि गरेको छ। सबैतिर उहाँको चर्चा चुलिएको छ आज। 9 महिनामा दुवै डेपुटी गभर्नरले पाउँदैछन् अवकाश, विश्व पौडेलले गर्नेछ नयाँ नियुक्ति सिफारिस। अब अहिले भएका दुईटा डेपुटीको आयु चाहिँ 9 महिना रहेछ। 9 महिनामा प्याट जान्छन्, पहिले राजीनामा दिन्छ कि जान्छन् 9 महिनामा भन्ने कुरो हामी माझ रहेको छ। राष्ट्र ब्याङ्कको गभर्नरले कति पाउँछन् तलब भत्ता भन्ने शीर्षकमा पनि बिजनेस पानामा चर्चा गरिएको छ। तलब र भत्ता बाहेक गभर्नरले इन्धन, सवारी साधन मर्मत, टेलिफोन, इन्टरनेट, पत्रपत्रिका, चालक सुविधा, मेडिकल सुविधा बापत रकम पाउँछन्। आर्थिक वर्ष 80-81 मा महाप्रसाद अधिकारीले यस शीर्षकमा कुल 44,97,000 रुपियाँ चिरिप पारेका थिए। यसरी यो वर्ष अधिकारीको कुल 64,62,000 रुपियाँ बुझेका हुन् भनेर भनिएको छ।
2080-81मा गभर्नर महाप्रसाद, पूर्व गभर्नर महाप्रसाद अधिकारीको तलब बापत 16,32,000 रुपियाँ बुझेका थिए। यो भनेको मासिक 1,36,000 रुपियाँ तलबै हो। यस्तै गभर्नर सञ्चालक समितिको बैठक बस्दा प्रति बैठक 9,000 रुपियाँ चिरिप्प पारेर खाममा हाल्छन्। यो वर्ष महाप्रसाद अधिकारीले बैठक भत्ता बापत 3,33,000 रुपियाँ कुम्लाएका थिए। लु, महाप्रसादले त त्यति खायो, अब गभर्नर विश्व पौडेलले कति खान्छन्? गभर्नर नियुक्त भएका पौडेललाई कसले खुवाउँछ शपथ, यो शीर्षकको अर्को खबर छ। नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा विश्व पौडेल नियुक्त भएका छन्। आज हिजो बसेको मन्त्रीपरिषद बैठकले उनलाई गभर्नर नियुक्त गरेको हो। उनको कार्यकाल 5 वर्षको हुनेछ। अब उनले बुधबार शपथ लिएर बुधबार नै पदभार ग्रहण गर्नेछन्। उनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले पद तथा गोपनीयताको शपथ दिलाउनेछन्। राष्ट्र ब्याङ्कको गभर्नरलाई सर्वोच्चका न्यायाधीशले, प्रधान न्यायाधीशले शपथ खुवाउने व्यवस्था छ। यसको लागि गभर्नर सर्वोच्च अदालत पुग्नेछन्। शपथ लिएर राष्ट्र ब्याङ्कको बालुवाटार स्थित केन्द्रीय कार्यालयमा गभर्नर डाक्टर पौडेलले पदभार ग्रहण गर्नेछन्। लु, प्रधान न्यायाधीशसँग चिरिप्प शपथ खायो अनि बालुवाटार गएर पदभार ग्रहण गर्यो। अब बीच पार्टी चर्को रस्साकसी बीच राष्ट्र ब्याङ्कको गभर्नरमा डाक्टर पौडेल नियुक्त, अबको नीति नेतृत्व कस्तो हुने हो भन्ने चर्चा गरेको छ बीच पार्टीले। अब कम्तीमा खम्बा न्युज नलेखेरी हुन्थ्यो। ल, हामी क्लिकमान्डुतिर लाग्छौँ। क्लिकमान्डुको केही खबर छन्। नवनियुक्त गभर्नर डाक्टर पौडेललाई ब्रिफिङ, अपेक्षा र सीमितताका बीच के गर्ने के नगर्ने भनेर यो विजय पराजुलीले लेख्नु भएको छ। उहाँका अपेक्षा के हुन सक्छन् उहाँसँग र उहाँका सीमितताहरू के के हुन् भन्ने चर्चा गरिएको छ। गभर्नर साहब अब राष्ट्र ब्याङ्कको बन्ने कि काङ्ग्रेसको भनेर रोबिन पौडेलले लोपारेका रहेछन्। यो क्लिकमान्डुको खबर हो। के का बन्छन् भन्ने कुरो त हामी देखिन्छ। कम्तीमा एम अधिकारी जस्तो नबनिदिए हुन्छ। लामो रसाकसी पछि अन्तत राष्ट्र ब्याङ्कले पायो गभर्नर। टाइमलाइनमा हेरौँ कहिले के के भयो भनेर पछिल्लो पटक यो टाइमलाइन दिएको छ। 2081 फागुन 21बाट सुरु भएको टाइमलाइन, त्यसपछि गएर 2082 जेठ कति गते, 6 गते, जेठ 6 गते साँझ विश्वनाथ पौडेल नियुक्त भन्ने सम्मको टाइमलाइन यसमा राखिएको छ। आइपिओमा कमिसन प्रकरण यस्तो छ, प्रमाण र धारणा माग्दै सेवनले पाल्न लेखेको पत्र भनेर पत्र नै बाहिरिएको रहेछ। यो पत्र आधिकारिक धारणा उपलब्ध गराउने सम्बन्धमा भनेर स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल कमलादी काठमाडौँमा यो पठाइएको रहेछ। यो क्लिकमान्डुले यो पत्र हात पारेको रहेछ। उपयुक्त सम्बन्धमा हालै केही सञ्चार माध्यमहरूमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष लगायतका अन्य पदाधिकारीलाई उद्धृत गर्दै नेपाल धितोपत्र बोर्डका अध्यक्षलाई जोडेर प्रकाशित धितोपत्रको प्राथमिक निष्कासन, सार्वजनिक निष्कासन गर्न निश्चित प्रतिशत कमिसन माग्ने गरेको समेतका आरोपहरूको बारेमा सम्बन्धमा बोर्डको ध्यानाकर्षण भएको जानकारी गराउँदै यसरी बोर्ड अध्यक्षको सम्बन्धमा ऊर्जा उत्पादकहरूको संस्था नेपाल जस्तो जिम्मेवार संस्थाका अध्यक्ष लगायतका पदाधिकारीहरूको नाम नै उद्धृत गरी यस्तो प्रकारको आरोप आएको सन्दर्भमा सो आरोपका सम्बन्धमा कुनै आधार र तथ्यगत विवरण भएमा उपलब्ध गराउन र यस सम्बन्धमा त्यहाँको संस्थाको आधिकारिक धारणा समेत उपलब्ध गराउन बोर्डको मिति 2082 1/25 को निर्णय अनुसार अनुरोध छ भनेर श्यामु मण्डल निर्देशक भनेर सिग्नेचर गरेर चिठी थमाएछन् स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपाललाई। लु, बोर्ड अध्यक्षलाई पनि गाह्रो छ नि, 7% 7% भनेर टिको लगाइदिएछन्, धन्न 10 रुपियाँ भने छैनन्। गुणाकर रोक्न शक्तिको दुरुपयोग गर्दा गभर्नरमा चिप्लिन निलम, धेरै बाटो भएपछि के हुन्छ भन्थे, ठ्याक्कै निलमलाई त्यही लाग्यो। कायम उमकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल सिन्हाले राजीनामा स्वीकृति नगरेपछि कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्टको नाम गभर्नर सिफारिस समितिले सिफारिस नै गर्न सकेन। भट्टलाई रोक्न सफल निलमको नाम गभर्नर सिफारिस समितिमा त पर्यो, तर सरकारले डाक्टर विश्व पौडेललाई राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्यो। गुणाकर भट्टलाई गभर्नर बन्न नदिन कामु गभर्नरले चरम राज्य शक्तिको दुरुपयोग गरिन् र विश्व पौडेलको भाग्य चम्कियो। निलम भने हेरेको हेरै भइन्। दुर्गेश थापाको गीत फेरि गाइछिन्। वैशाख 2 मा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 18औं गभर्नरमा राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक भट्टलाई नियुक्त गर्ने सहमति भएको थियो, तर यिनकै कारणले हुन सकेन। कामु गभर्नर बनिन् हेरेको हेरै भन्ने शीर्षकमा यो खबर थियो क्लिकमान्डुको। आज खोकी लाग्छ नराम्रो छ। राधी र डाङ्दीका लगानीकर्ताको रोजाइमा अरू कुन कम्पनीको बढी भयो कारोबार भनेर हिजो कारोबारमा डाङ्दी ग्रुप र राधी ग्रुप यो दुईटा ग्रुपको कारोबार भएको छ भन्ने देखिन्छ। जस्तो कारोबार राधीको हेऱ्यो भने 750मा कारोबार भएर छ, टर्नओभर 1 नम्बरमा छ। अर्को एनजिपिएल भने होला डाङ्दी भनेको चाहिँ त्यो पनि 377 रुपियाँमा अन्तिम कारोबार भएर छ, 3,68,700, ओहो कति हो, 36,83,000 टर्नओभर रहेछ यो चाहिँ। म त क्वान्टिटी हो कि भने कामु गभर्नर बनिन्, कामुक गभर्नर भने पनि फरक नपर्ने भयो। हेर्नुहोस्, गाह्रो छ तिनलाई पनि।
मकैबारी दर्याम दर्याम भनेर फरिया दर्याम दर्याम, अब गाह्रो छ नि, 9 महिनामा दर्याम दर्याम हुन्छ नि अब राजीनामा नदिए नि। जेठ 23 गतेदेखि 100% हकप्रति निष्कासन गर्दैछ छ्याङ्दी हाइड्रो पावर। मैले यो अघि पढेको छु, यो खबर मेरो लगानीमा पनि छ। 90 भन्दा कम नेटवर्क भएका जम्मा 13वटा कम्पनी, तर अरू कम्पनीले पनि किन निष्कासन अनुमति पाएका छैनन् भन्ने चर्चा गरिएको छ। यो मेरो लगानीको कुरो हो, यस्ता पाङदुरे समाचार कसले पढ्ने? नेटवर्क 90 भन्दा तलको कम्पनीले सेयर जारी गर्न नपाउने हो भनेर प्रश्न चिन्ह गरिएको छ। यसो भन्छन् सेवनका प्रवक्ता घिमिरे भनेर मेरो लगानी सेयर गफमा अहिले द्वितीय बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले अन्तर्वार्ता दिनुभएको छ। के भन्नुहुन्छ त्यहीँ गएर हेर्नु होला। के भनेर रिस आज हो क्या, भालु रिस खनियामाथि, अरू केही पनि होइन। 4.99% ब्याज दरमा जगदम्बा मोटर्सको क्रान्तिकारी फाइनेन्सिङ योजना। ल हेर्नुहोस् है, अब यदि तपाईँले गाडी किन्न चाहनुहुन्छ, मोटरसाइकल किन्न चाहनुहुन्छ भने 4.99% ब्याज दरमै जगदम्बा मोटर्सले क्रान्तिकारी फाइनेन्स योजना ल्याएको रहेछ। 60 मिनटमै स्वीकृति, ल 1 घन्टाभित्र गाडीको चाबी हात, ल बेच्नेलाई त होला, त्यसपछि के होला। सरकारले कडाइका साथ एमआरपी कार्यान्वयन गर्छ भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका अहिलेका निर्देशक प्रमुखले भन्नुभएको छ, कुमार दाहालले। उहाँले पनि आछु आछु पारेछन् व्यवसायलाई, चाँडो सरुवा कोही भइदियो हुन्थ्यो। हुलासीले एनइएमा आपूर्ति गरेको 70,000 पोलमा उठ्यो गुणस्तरको प्रश्न। ल एनइएलाई दिएको पोलमा, हुलास स्टिलले दिएको पोलमा चाहिँ प्रश्न उठेको रहेछ गुणस्तरको, दिएको रहेछ हुलास स्टिलले। के हो हुलास त राम्रै हो त, अनि के हो दुई नम्बर काम गरे क्या हो का मिसन। ब्याङ्कमा 41% महिला कर्मचारी रहेछन् अहिले, उच्च व्यवस्थापन र विभागीय प्रमुखहरूमा भने न्यून छन् भनिएको छ। दिलु कार्कीले लेखेको क्यापिटल नेपालको लेखो। अहिलेको वाणिज्य ब्याङ्कमा 41% महिला छन्। ओहो ल राम्रो, गजब। गभर्नरमा डाक्टर पौडेल सामु, गभर्नर डाक्टर पौडेल सामु ठडिएका चुनौतीका चाङ, यो पनि दिलु कार्कीको लेख हो। चाङै ठडिया छन् भन्छन् जम्मैले, एक दिन त साम्य होला नि। वरिष्ठ अर्थशास्त्री कहलिएका डाक्टर पौडेल चुनावमा हारेको गभर्नर बन्न रहेछ, उनी चुनावमा हारेको असफल बन्यो भने सकिन होइन, अझ राम्रो बन्न हो भन्ने एउटा लेख पनि आएको छ। यो ब्याङ्किङ खबरमा छ। चुनावमा हार्दैमा सकिने होइन, अझ त्योभन्दा उच्च स्तरको पदमा पुगेका छन् भनेर यो वरिष्ठ अर्थशास्त्री कहलिएका डाक्टर पौडेल चुनावमा हारेको भनेको त गभर्नर बन्न पो रहेछ भन्ने शीर्षकमा ब्याङ्किङ खबरमा लेख्छ। ब्याङ्क वित्तीय क्षेत्रमा देखिएको समस्या समाधान गर्न पहल गर्नेछु भनेर नवनियुक्त गभर्नर पौडेलले भन्नुभएको छ। यो कुरो यति भइगयो। अब लागौँ हामी अरू खबरतिर। चौधरीलाई फापेन सिमेन्टको धन्दा, आधा घट्यो सम्राट सिमेन्टको कारोबार भनेर चौधरीको अझ सिजी कुरो त अझ गर्ने बाँकी छ। उहाँ गएर रोगा छन्, गाह्रो छ। त्यसै आइपिओ ल्याउँछु भने कहाँ हुन् र। 18औं गभर्नर नियुक्तिको लागि के के भयो, कहाँ कहाँ के के भयो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो सिंहदरबारले पनि लेखेको छ। 55 दिनको रसाकसीपछि बल्ल यस्तो पुर्यो समय चक्र भनेर भनिएको छ। यो खबर पनि सिंहदरबार पोस्टमा थियो। बल्ल बल्ल सुनवाई भएको थियो रवि छविको निवेदन, त्यही पनि परो हेर्दा हेर्दैमा भन्ने खबर देश संसारले लेखेको छ। 18औं गभर्नरमा नियुक्त विश्व पौडेल सेयर लगानीकर्ता संरक्षणदेखि वित्तीय सुपरिवेक्षण सुदृढीकरणसम्म गरेका छन् घोषणा भनेर उनले विगतमा उनले गरेका कुराकानी, उनका भिडियो, लिखित कुराहरू र उनका स्ट्याटसहरू हेर्ने हो भने साँच्चीकै सेयर लगानीकर्ताले गम्म काँधा हालेर हिँड्ने खाले व्यक्ति हुन् भनेर समाचारमा लेखिएको छ। सेयर बजारलाई रुचाउने गभर्नर डाक्टर विश्व पौडेलको यात्रा सानिमा ब्याङ्कको सञ्चालकदेखि योजना आयोगको उपाध्यक्षसम्म भनेर उनको यात्रा गर्दै गरेको यात्रा र अहिले पनि सानिमा मिडिल तमरको 72,000 भन्दा बढी किता बोक्ने मान्छे यिनै हुन् भन्ने चर्चा यो खबरमा गरिएको छ। कस्तो कोकिला, 8 भइसकेको छ। गभर्नर धाएर घर घर धाएर गभर्नर बनेको होइन, जनताको पैसाको रक्षा गर्छु भनेर अहिले नवनियुक्त गभर्नर पौडेलले भन्नुभएको छ। यो खबर पनि ऊर्जा र लगानी खबरतिर छ। तमोर जलाशय आयोजना कार्यान्वयन गर्न सरकार गम्भीर छ भन्ने खबर पनि आएको छ। निर्माणाधीन 15 किलोवाटको आयोजना बगायो, सौर्य विद्युत जडान गर्ने तयारी गरिँदैछ भन्ने कुरा छ। एचआइडिसिएलको सिओमा 5 जना प्रतिस्पर्धी प्रस्तुत र अन्तर्वार्ताको समय तोकियो भनेर एचआइडिसिएलको सिओ चाँडै नै आउन लागेको भन्ने चर्चा ऊर्जा खबरले गरेको छ भन्दै लागौँ कान्तिपुर दैनिकतिर। अब हतार छ आज सरस्वती पढ्छु। दर्ता बिनाको अस्पतालमा अपरेसन, बिरामी 4 महिनादेखि अचेत हुँदा प्रहरीमा दर्ता भएन उजुरी भन्ने बक्स न्युज छ। राजनीतिक छायाबाट राष्ट्र ब्याङ्कलाई मुक्त राख्ने चुनौती सहित नयाँ गभर्नर आउनुभयो भन्ने कान्तिपुरको बक्स न्युज छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच अब इगोको द्वन्द्व हुँदैन भनेर नवनियुक्त गभर्नर पौडेलले भन्नुभएको छ। पहिलो बलमै छक्का हामीले त्यसै भनेको छैन। स्वास्थ्य उपचारमा राज्यको वर्षेनी 21 अर्ब दोहोरो खर्च भएको छ भन्ने चर्चा पनि कान्तिपुरले गरेको छ। यस्तै समाचार अगाडि बढ्छ। महिला क्रिकेट थाइल्यान्डको खुसी इङ्ल्यान्ड सामु विस्तारित होस् भनेर यो सम्पादकीय छ भने खोक्रिदो लोकतन्त्र भन्ने शीर्षकको उजाड भएको खोक्रो रुख देखाएर स्केच सहितको खबर लेखिएको छ, लेख लेखिएको छ। समन्यायिक बजेटको अपेक्षा गरिएको छ भनेर मानबहादुर विकेको लेख रहेछ, यो पनि कान्तिपुरको भित्री पृष्ठमा। यसपछि अझै जाउँ, गाजामा 11 सातादेखि नाकाबन्दी भएको रहेछ, भोकमरीले 14,000 शिशुको ज्यान जान सक्ने राष्ट्रसङ्घको चेतावनी भन्ने शीर्षक खबर पनि भित्री पृष्ठमा छ। 3 वर्षमा 167 पालिकाले मात्रै गरे जग्गाको पूर्ण वर्गीकरण भन्ने चर्चा पनि अर्थ वाणिज्यमा छ। यस्तै यस्तै खबरले भरिएको छ। गुल्मी कारागारबाट 3 करोडको कारोबार भएको छ भनेर गुल्मी कारागारमा भएका कैदीबन्दीहरूले गरेको त्यहाँको उत्पादनले गरेको व्यापारको चर्चा पनि भित्री पृष्ठमा गरिएको छ। यस्तै यस्तै समाचारले भरिएको छ। अब खेलकुदतिर लागौँ। ए डिभिजनमा भगवती क्लब भन्ने चर्चा छ। राजस्थानको आत्मविश्वासी जित भन्ने चर्चा पनि कान्तिपुरले गरेको छ। यसपछि म सिधै लाग्छु आजको समाचारपत्र दैनिकतिर। सुर्तीजन्य पदार्थमा 75% कर लगाउन स्वास्थ्य मन्त्रालयद्वारा अर्थलाई पत्रचार गरिएको भन्ने खबर आएको छ। अब फेरि चुरोटको मूल्य बढ्ने रहेछ, चुरोट र सुर्तीहरूको। यो खबर समाचार पत्र दैनिकको पहिलो पृष्ठमा छ। लामो रसाकसीपछि विश्व पौडेल बने 18औं गभर्नर भन्ने शीर्षकको खबर पनि छ। भने नियमन भन्दा प्रभावकारी सुपरिवेषण गर्छु भनेर उहाँले भन्नुभएको कुरा पनि पहिलो पृष्ठमा राखिएको छ। सङ्घीय निजामती सेवा विधेयक विवादित भएको छ भनिएको छ। शीर्ष नेतृत्वको असहमति भएपछि कुलिङ पिरियड हट्न सक्ने भन्ने चर्चा पनि गरिएको छ। पहिलो पृष्ठमा रुखले एकसाथ जोगायो 14 जनाको ज्यान भनेर पनि यो गाडी एक्सिडेन्ट हुँदाखेरि पल्टिँदाखेरि रुखले त्यो गाडी बचाएको यो खबर पनि हेटौँडाबाट आएको रहेछ। यो खबर यसमै मैले पढेँ। मञ्जुश्री फाइनेन्सको 35 दिने सार्वजनिक सूचना पनि आएको रहेछ। ब्याङ्कको पनि 35 दिने सूचना आएको छ। अझै अगाडि बढौँ, के के भेटिन्छ एमआरपीका कुराहरू चल्छ। विकास आयोजनाहरू समयमै सम्पन्न गराऊ भनेर सम्पादकीय आएको रहेछ। बिचौलियावादको सम्पूर्ण सामूल नष्ट गर्नु जरुरी छ भनेर सागर पण्डितले लेख्नु भएको छ लेख। भने लगनशील आदर्श नारी भन्ने शीर्षकको कथा छ शारदा भक्त श्रेष्ठको, यो पनि भित्री पृष्ठमै छ। अझै अगाडि बढौँ, कसैका रिपोर्ट आउन सक्छ। साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको थर्ड क्वार्टर रिपोर्ट आएको रहेछ। यसमा छोटो छ के यो condensed statement of profit and loss for the quarter end 2081। Profit and loss earning per share, basic earning per share यसमा खोइ त कहाँ छ अङ्क, अङ्कै देखिएन। प्रफिट फर the period पनि रहेछ। ल एसकेबिबिएल जस्तो देखिन्छ, एसकेबिबिएल साना किसानको थर्ड क्वार्टर रिपोर्ट, तर इपिएस यसमा देखिएन। मलाई हतारमा पर्ने त्यही हो। अब यसपछि डिप्रोस लघुवित्तको 35 दिने सूचना छ, पुरै पेज भरिएको। ल समाचार पत्र दैनिक यति गर्दै जाउँ सिधै राष्ट्र ब्याङ्कका डेटाहरूतिर। आज हतार छ, समय सकिन लाग्यो, 10 भइसक्यो, 8:10 भइसक्यो। अब हामीसँग 17 18, हिजो हामीले 16 पढेका थियौँ, 18 तारिकसम्म आएको छ, आज 21 तारिक हो। 6,885 टोटल डिपोजिट हो, बढेको बढै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,151, यता पनि बढेकै छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 734, यता भने अघिल्लो दिनभन्दा एक बिलियनले घटेको रहेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,527, यो पनि बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,909, ल बधाई छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617, यता बराबर छ। सिडी रेसियो 79.06 छ, लगानी बढेको छ, डिपोजिट बढेको छ, सिडी रेसियो अझ घटेको छ। अन्तर्गत ब्याजदर 3 छ। राष्ट्र ब्याङ्क डेटा हेर्दाखेरि बुरुक्क उफ्रेर भएको पैसा सम्पत्तिहरू जम्मै बेचेर सेयरमा हाल्नु जस्तो हुन्छ, तर के गर्ने, बढ्नु पर्यो। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। कार्टुन र विश्वको नक्सा भन्ने शीर्षकमा एउटा प्रसङ्ग रहेछ। एक पिता कुनै किताब पढ्न व्यस्त थिए, तर उनका 10 वर्षीय छोराले नजिक आएर उनलाई ताल तालका प्रश्नहरू सोधेर हैरान पारिरहेका थिए। आफूले जतिसुकै सम्झाउँदा वा हप्काउँदा पनि छोरामा कुनै असर नपरेको देखेपछि पितालाई कुनै अर्को काममा छोरालाई अल्झाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। उनले निकै रहेको एउटा पुरानो किताब उठाएर पाना पल्टाए, त्यसमा विश्वको नक्सा छापिएको थियो। उनले त्यो पाना धर्र च्याते र त्यसलाई कैयौँ टुक्रामा काटेर मिसमास पारे अनि छोरालाई दिँदै भने, बाबु यो विश्वको नक्सा हो, अब तिमी यी टुक्रालाई जोडेर पुरा नक्सा गरेर बाबालाई देखाउ ल। खुसी हुँदै बालक तत्काल काममा जुटे। पिता पनि अब 2-4 घण्टासम्म ढुक्क हुने भयो भनेर पढ्न पाइने भयो भनेर मक्ख परे। तर आश्चर्य, मुस्किलले 5 मिनट मात्रै बितेको थियो होला, बालकले ती सबै टुक्रा जोडेर विश्वको नक्सा जस्ताको तस्तै तयार पारे र पितालाई देखाए। छोराको यति कठिन काम पनि कुशलतापूर्वक छोटो समयमै पुरा गरेको देख्दा खुसी हुनुको साटो बुबा छक्क परे। उनले छोरालाई प्रश्न गरे, तिमीले यति छिट्टै कसरी यो काम पुरा गर्यौ, जबकि यो काम निकै कठिन थियो? छोराले जवाब दिए, यस्तो काम के को कठिन हुनु र बाबा, हजुरले मलाई जुन पेज काटेर दिनुभएको थियो त्यसको पछाडिपट्टि एउटा कार्टुन चित्र थियो, मैले त्यही चित्रलाई आपसमा मिलाउँदै गएँ, अर्कातिर यो विश्वको नक्सा तयार भयो। त्यति भनेर छोरा खेल्न बाहिरतिर लागे। पिताले छोराको ले गरेको काम र जवाबबाट हरेक समस्याको समाधान फरक फरक तरिकाबाट सम्भव हुँदो रहेछ भन्ने मूल्यवान पाठ पनि सिके भनेर यो खबर लेखिएको, यो आजको प्रेरक प्रसङ्ग लेखिएको थियो, मैले यहाँहरूलाई पढेर सुनाएँ। अब सम्पूर्ण लगानीकर्ता तथा पत्रकार मित्रहरू भनेर एउटा आएको छ, यो मेसेज आएको हो। हाम्रा डाक्टर केशव प्रसाद श्रेष्ठ नेपाल शेयर बजार लगानीकर्ता सङ्घबाट प्रेषित भएको रहेछ। अलिकति पढौँ। नेपाल राष्ट्र ब्याङ्कले प्राध्यापक डाक्टर विश्वनाथ पौडेलको नेतृत्वमा 18औं गभर्नरको रूपमा नेतृत्व पाएको छ, प्राप्त गरेको छ, जुन आम लगानीकर्ता र पुँजी बजारका सहभागीहरूको लागि हर्षको विषय हो। लामो समयपछि नियुक्त हुनुभएका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई शेयर बजारका लगानीकर्ता सङ्घ हार्दिक स्वागत गर्दछ। उहाँको कार्यकालमा समग्र अर्थतन्त्रको स्थायित्व, वित्तीय सुशासन र पुँजी बजारको विकासको लागि प्रभावकारी भूमिका निर्वाह हुने अपेक्षा राख्दछ। हालको परिप्रेक्ष्यमा नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्सले FATF ले ग्रिन लिस्टबाट बाहिर निकाल्नु नेपाल राष्ट्र ब्याङ्कको सबैभन्दा ठूलो प्राथमिकतामा हुनुपर्छ। यसका लागि राष्ट्रिय मापदण्ड अनुरूप वित्तीय पारदर्शिता र नियमनलाई सुदृढ गर्न जरुरी छ। साथै नियमन र सुपरिवेक्षण मध्ये सुपरिवेक्षणमा विशेष जोड दिँदै ब्याङ्क तथा वित्तीय संस्थाहरूको ऋणको गुणस्तरमा देखिएको समस्याहरूलाई मिहिन ढङ्गले विश्लेषण गरी समाधान गर्नुपर्ने आवश्यकता छ। समग्र वित्तीय क्षेत्रको स्वास्थ्य जाँच र त्यसको स्थायित्व सुनिश्चित गर्न गभर्नरको नेतृत्वमा गहन अध्ययन र प्रभावकारी नीति कार्यान्वयन अपरिहार्य छ। हामी आशा गर्दछौँ कि ब्याङ्कहरूमा जम्मा भएको रकम परिचालन नेपाललाई ग्रिन लिस्टबाट निकाल्न सक्रियता, निजी क्षेत्रलाई काम गर्न प्रभावकारी वातावरण बनाउन नवनियुक्त गभर्नर डाक्टर पौडेलले, प्राध्यापक डाक्टर पौडेलले सरकार अर्थ मन्त्रालयसँग समन्वय गरी आम लगानीकर्ताको दीर्घकालीन हितलाई मध्यनजर राख्दै पारदर्शी, जवाफदेही र समावेशी नीति निर्माणमा जोड दिनुहुनेछ। वित्तीय क्षेत्रमा विद्यमान चुनौतीहरूको समाधान गर्दै पुँजी बजारको विश्वसनीयता र स्थिरता अभिवृद्धि गर्न उहाँको नेतृत्वले महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रो विश्वास छ। नेपाल शेयर बजार लगानीकर्ता सङ्घ नयाँ गभर्नरको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछ र उहाँको नेतृत्वमा मुलुकको वित्तीय क्षेत्रले नयाँ उचाइ प्राप्त गर्ने विश्वास राख्दछ भनेर अध्यक्ष डाक्टर केशव प्रसाद श्रेष्ठ, नेपाल शेयर बजार लगानीकर्ता सङ्घ भनेर प्याट विज्ञप्ति आएछ। ल विज्ञप्ति निकाल्नु भएकोमा डाक्टर साहबलाई पनि लगायत टिमलाई पनि धेरै धेरै धन्यवाद। अब हिजो राति बत्ती नकाटेकोमा नेपाल विद्युत प्राधिकरण कर्मचारीसँग रुष्ट भए साके भन्ने शीर्षकका अरू खबर पनि छन्। यस्तै यस्तै म्यासेजहरू आएका छन्। अब यति भन्दै लागौँ अब हाम्रो कविवरको कवितातिर। कविताले के भन्छ हेरिहालौँ। अब कविता त अर्को पनि आएको रहेछ। कतिवटा कविता पढ्नु 8-10 भइसकेको छ, आज मलाई नि गाह्रो छ, तैपनि पढौँ। शुभकामना भन्ने शीर्षकमा लेखिएको जस्तो लाग्छ। अघि आउँदा लामो त लामै रहेछ। नयाँ गभर्नरलाई शुभकामना कविता भनिएको छ। शुभकामना छ विश्व पौडेलज्यू, नयाँ गभर्नर भएकोमा है, जिम्मेवारी बोकी आउनुभयो देशको हितमा है। शेयर बजारको चाल कहिले उच्च कहिले तल, लगानीकर्ताको मन जित्नलाई होस् सहज र सफल। नीति नियमले बाटो खुलोस्, विश्वासको दियो बलिरहोस्, अर्थतन्त्रको आधार शेयर बजार सधैँ चलिरहोस्। देशको अर्थतन्त्रको चक्र चलायमान राख्नु, गरिबी निवारणमा सधैँ ध्यान दिनु, साना तथा मझौला उद्योग ऊर्जाको स्रोत बन्नु, आर्थिक वृद्धिले सबैको जीवन खुसी छाउन्, ग्रेलिस्टको डर अब नहोस् नेपाललाई, अन्तर्राष्ट्रिय सम्बन्धमा सधैँ उच्च होस्, वित्तीय पारदर्शिताले विश्वलाई नै चकित पारोस्, सुशासनको जगमा देश सधैँ अगाडि बढोस्, डिजिटल भुक्तानीको युग अब आएको छ, प्रविधि मैत्री ब्याङ्किङले सबै माझ, ब्याङ्किङ सेवा सबै माझ छाएको छ, नगद रहित कारोबारले समयको बचत गरोस्, आधुनिक नेपालको सपना यहाँले पुरा गर्नुहोस्, वित्तीय साक्षरता बढाउन अभियान चलाउनुहोला, गाउँ गाउँमा ज्ञानको ज्योति यहाँले फैलाउनुहोला, बचत गर्ने बानी सबै माझ विकास होस्, आत्मनिर्भर अर्थतन्त्रको नयाँ अध्याय सुरु होस्, विदेशी लगानी आकर्षण प्राथमिकतामा राखियोस्, रोजगारीका अवसरहरू देशमै सिर्जना गरियोस्, पर्यटन र ऊर्जाको क्षेत्र उकास्न ध्यान दिनु, नेपालको समृद्धिमा यहाँले योगदान दिनु, ब्याङ्किङ प्रणालीमा स्थायित्व सधैँ कायम रहोस्, ब्याजदर नियन्त्रणमा यहाँको ध्यान जाओस्, वित्तीय अनुशासनले सबैलाई बाँधियोस्, स्वच्छ ब्याङ्किङ वातावरण सधैँ फैलिरहोस्, मुद्रास्फीति नियन्त्रणमा यहाँको चासो रहोस्, उपभोक्ताको क्रय शक्ति सधैँ बढोस्, नहोस् त्रासो, बजारमा मूल्य स्थिरता कायम गर्न सफल होस्, हरेक नेपालीको जीवनमा सधैँभरि खुसी रहोस्, रेमिट्यान्सको उचित प्रयोग दिशानिर्देश गरियोस्, उत्पादक क्षेत्रमा लगानी सधैँ प्रोत्साहित गरियोस्, वैदेशिक रोजगारीबाट फर्केकालाई सम्मान गरियोस्, देश विकासमा उनीहरूको योगदान स्वीकार्य गरियोस्, राष्ट्र ब्याङ्कको गरिमा सधैँ उच्च राखियोस्, स्वतन्त्रता र निष्पक्षता सधैँ कायम राखियोस्, चुनौतीको सामना गर्दै अघि बढ्नुहोला, नेपालको अर्थतन्त्रलाई यहाँले नयाँ दिशा दिनुहोला, यहाँको कार्यकाल पूर्ण सफल रहोस्, शुभकामना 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 भनेर पठाउनु भएको छ। अब यो कविता पनि पढेँ, पठाउनु हुने साथीलाई पनि धन्यवाद भन्छु। खासै पठाउने साथीको नाम पढ्ने गरेको छैन, तर कविवरको कविता चाहिँ हिजोको छ। अस्ति हेर्न नमिल्ने, हिजो हेर्न नमिल्ने, अस्ति हेर्न नमिल्ने, हिजो हेर्न नमिल्ने, आज हेर्न नमिल्ने, भोलि पनि हेर्न नमिल्ने, पर्सि निसर्सी हेर्न पनि नमिल्ने, काने कोर्सी खोर्सी गोर्सी पनि हेर्न नमिल्ने, कहिल्यै हेर्न नमिल्ने, अनि हेर्न मिल्ने चाहिँ कहिले हजुर? हेर्न मिल्नलाई अब हेरिदिनु भन्ने आदेश कुन भ्युटारबाट झर्छ? हेर्न मिल्नलाई निवेदन दिने मान्छेले कि जन्म नै अर्को लिएर आउनुपर्छ भनेर हिजोको कविता थियो। यससँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। ल अब यहाँहरूले पठाउनु भएको समाचारतिर लागौँ। एकजना बाउ छोराको लागि केटी हेर्न गए। केटी असाध्यै राम्री देखेर बाउको मन बिग्रियो अनि बहाना बनाएर घर फर्किए। केही दिनपछि एक्कासी त्यही छोरालाई हेरी केटीसँग बाउले लगनगाँठो कसेको खबर आयो। अहिले गभर्नर युवती प्रकरण भनेर पनि चर्चा गर्ने गरिएको छ। मैले यो म्यासेज पनि आएको थियो, मैले पढेर सुनाएँ। नमस्कार, सुप्रभात सबैजनालाई, शुभ बिहानी भनेर सुरु भएको च्याटतिर लाग्छु। आज त धेरै च्याट छ, सकेसम्म सबैलाई पढ्ने कोसिस गर्छु। आज त छिटो छिटो राशिफल पढौँ है, राशिफल छिटो पढौँ भन्ने चर्चा पनि यतै छ। आज सबैको राशिफलमा गभर्नरसँग नाता पर्ने छ कि क्या हो भनेर भनिएको छ। आज राशिफल सबै राम्रो छ सबैको। ल गुड मर्निङ भनेर पनि बिच बिचमा भन्नुभएको छ। आज त मुटु हातमा बोकेर समाचार पढ्ने होला नि भन्ने पनि यतै हुनुहुन्छ। रुम खोल्न अघि नै साथीहरूले कमेन्टमा नोटप्याडमा लेखेर राख्नुभएको रहेछ। खोल्ने बित्तिकै पटङ टङ मेसेज आउन थाल्यो भन्ने चर्चा पनि रहेछ। आसक्ति, भय र क्रोधबाट मुक्त भएर पूर्ण रूपले ममा निर्भर भएर र मेरो शरणमा आएर गएका युगका धेरै महान व्यक्तिहरू मेरो ज्ञानले पवित्र भए र यसरी तिनीहरूले मेरो दिव्य प्रेम भाव प्राप्त गरे भनेर गीताको भनाइ पनि हरेक दिन एउटा कोट लेख्नु भएको छ, पढ्न पाएको छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। उता पनि पौडेल, यता पनि पौडेल, तल पनि पौडेल, माथि पनि पौडेल, देश खाए पौडेलले भन्ने चर्चा पनि छँदैछ। आज सबैको राशिफलमा गभर्नर साहबसँग नाता पर्ने देखिन्छ भन्ने चर्चा पनि च्याटतिरै छ। अझै अगाडि बढौँ, प्रभु ब्याङ्कलाई पनि पौडेल ब्याङ्क बनाइयोस् भन्ने चर्चा रहेछ। अब बढ्छ, हिजो राम्रै मान्छेले किन्नु भएको छ, हिजो किनेपछि त उहाँले किनेपछि त हरेक दिन बढ्छ। पौडेल, आज त पौडेलको खबर भन्न पनि नेपालीलाई पनि पुरै भ्याइ नभ्याइ छ भन्ने चर्चा छ। सबै साथीहरूलाई सुप्रभात भन्ने साथीहरू पनि हुनुहुन्छ। आज पनि 11-12 बजीदेखि नै बेरोजगार भइएला भन्ने डर लागिरहेछ भनेर गट्ठाघरतिर थरथरी कामेको देखिन्छ। आज बढेको मौका छोप्नुपर्छ है साथीहरू, मार्केट सधैँ बढ्दैन भन्ने मान्छे पनि ऐया ऐया हुनुहुन्छ। आज पनि 11-12 बजीदेखि नै बेरोजगार भइएला भन्ने चर्चामा फेरि बुम बुम भन्ने मान्छे सँगै हुनुहुन्छ। 20 मिनटको लागि बेरोजगार हो, दिनभरि त त्यस्तै हो भन्ने मान्छे पनि यतै हुनुहुन्छ। हेरौँ बजार हो, हरेक व्यक्तिको एउटै धारणा हुँदैन। बल्ल बल्ल राजा ब्याङ्कको पाला आउने हो, युनिभर्सिटी अफ क्यालिफोर्निया भन्ने कुरो चर्चा छ। राजा राजा भन्दा भन्दै दिनभर बितिगयो, बक्सेस आज झोली भन्नुपर्ने हो कि भन्ने फेरि लागिरहेछ। पौडेलको बारेमा समाचार पढ्न पाएपछि त मार्चा पनि बुरुको उफ्रेर तीन तला माथि पुगे भन्ने चर्चा पनि यतै छ। 15 दिनमा गाली गर्न थाल्छन् है धेरै, आज नफुर्क्याउँ भन्ने चर्चा पनि च्याटमा छ। राम्रो हुँदा फुर्क्याउने, केही नराम्रो गरे भने सच्याउने गर्नुपर्छ। सधैँभरि फुर्काएर काँधमा बोकेर हिँड्दा झोले भइन्छ। त्यसकारण झोले खोलेर नबोले हुनुभन्दा राम्रोलाई राम्रो भन्नु र नराम्रो गरे भने नराम्रो भन्नु सक्नुपर्छ। खाए सबै पौडेलले भन्ने चर्चा पनि यतै छ। अब जाउँ बिहानै समाचार भन्ने बाहेक अर्को रुम खोल्ने पनि चोरै हुन् भन्नुभएको छ। सबैलाई स्वतन्त्रता छ। अब यो रुम पनि अब धेरै लामो समय चल्ने छैन। समाचार अब चाँडै बन्द हुन्छ, यहाँहरूले पिर नगर्नुहोस्, छिट्टै हाम्रो रुम बन्द हुन्छ। समाचार पढ्ने दिन सकिँदैछ। ल आजको लागि सकेँ, 8:21 भयो, ढिलो भएकोमा क्षमा प्रार्थना छु। आज अलि समाचार पनि धेरै थिए, यहाँहरूले च्याट लेख्नु भएको पनि पढ्नु पर्यो, सबै कन्टेन्टहरू पढ्नु पर्यो। आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने लगभग अहिलेसम्म हुनुहुने 500 चान्चुन हुनुहुने रहेछ। अब दिउँसो अघि बिहान त 600 प्लस हुनुहुन्थ्यो। सबैलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। भोलि बिहान ठिक 7 बजे फेरि स्वास्थ्यले साथ दिएसम्म, समयले साथ दिएसम्म आउँला। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, जय होस्।